ओके, मेरो आवाज आइरहेको छैन सबैजनालाई?
हजुर, आइरहेछ।
ओके, मेरो माइकमा के प्रब्लम आयो कि अचानक, त्यही भएर। Okay, thank you so much Sandhya and thank you so much CSIT Association of Nepal Chitwan for giving me this opportunity, as well as I wanna welcome all the participants for this workshop, 5 days website development workshop using WordPress, and we'll dive into SEO too. So मैले चाहिँ मेरो डाइरेक्ट स्क्रिन सेयर गरेँ है त अब।
Okay sir.
Okay, मेरो स्क्रिन सेयर भयो सबैजनालाई? भिजिबल छ कि नै?
छ दादा।
ल ओके, अब चाहिँ मैले सेसनलाई सुरु गरेँ होइन। सो सबैजना चाहिँ पेसेन्टली सुनिदिनु होला, केही कुरा सिक्नु होला होइन। सो यो वर्कसप चाहिँ 2 our long छ। सो सबैजनाले खानासाना खाएर सो वर्कसपको लागि रेडी हुनुहुन्छ होला भन्ने चाहिँ मैले आशा राखेको छु। सो आज हामी 25 जना छौँ। नेक्स्ट डे पनि सबैजना आउनु होला। Let's learn and explore together होइन। यस्तो खालको वर्कसपमा चाहिँ के हुन्छ भन्दाखेरि आज 25 जना, 20 जना अनि 15 जनाभन्दा धेरै हुनु हुँदैन। सो सबैजनालाई चाहिँ म प्यासनेटली लर्न गर्नको लागि भन्छु। सो मैले जानेको केही कुराहरू तपाईँहरूलाई सेयर गर्छु, तपाईँहरूले जानेको केही कुराहरू पनि म अभियसली दिन्छु। So it's all about learnings and sharings. So यति भनेर चाहिँ मैले सबैजना पार्टिसिपेन्ट्सलाई यो वर्कसपमा फेरि पनि welcome गरेँ पर्सनल्ली, एन्ड let's go है त। ल ओके, यो वेबसाइट चाहिँ 5 days website development and SEO workshop. यसमा चाहिँ हामीले वेबसाइट डेभलपमेन्ट भनेर चाहिँ वर्डप्रेस भन्ने एउटा सिएमएस कन्टेन्ट म्यानेजमेन्ट सिस्टमलाई एक्सप्लोर गर्छौँ। वेबसाइट भनेको के हो, वेब एप्लिकेसन भनेको के हो होइन, वर्डप्रेस भनेको के हो, त्यसपछि गएर अलिकति डोमेन एन्ड होस्टिङको बारेमा पनि हामी कुरा गर्छौँ। आज चाहिँ हाम्रो डे 1 भयो होइन। सो आज इन्ट्रोडक्सन हुँदा थोरै म पनि इन्ट्रोडक्सन गर्छु होइन, वेबसाइट कसरी बन्छ अनि यो डिफ्रेन्ट डिफ्रेन्ट टपिकमा चाहिँ आज हामी कुरा गर्नेछौँ। सबैभन्दा धेरै प्रोभाब्ली हामी डोमेन रजिस्ट्रेसन गर्नको लागि युज गर्छौँ, .com.np अथवा .np domain भनेर पनि भनिन्छ। यो कसरी रजिस्टर गर्ने अनि त्यसपछि गएर अर्को भनेको होस्टिङको बारेमा कुरा गर्छौँ। सिम्पली यो टपिकलाई बिस्तारै बुझ्दै गएपछि लास्टमा चाहिँ आज हामी वर्डप्रेसलाई इन्स्टल गर्छौँ। सबैजना चाहिँ ल्यापटपमै हुनुहुन्छ होला होइन? सो सबैजना ल्यापटपमा हुनुहुन्छ होइन त? यदि ल्यापटपमा हुनुहुन्छ भने चाहिँ यस लेखिदिनु ल। सबैजना ल्यापटपमा चाहिँ हुनु पऱ्यो होइन, because हामी बिस्तारै बिस्तारै सबै कुराहरू प्र्याक्टिकली गर्दै जान्छौँ, इन्स्टल गर्ने कुरादेखि लिएर सबै कुरालाई हेर्दै हेर्दै जान्छौँ होइन। ओके, धेरैजनाले यस भन्नुभएको छ, I hope सबैजना ल्यापटपमै हुनुहुन्छ होला। ल ओके, सबैभन्दा सुरुमा इन्ट्रोडक्सन, अहिले भर्खर पनि इन्ट्रोडक्सन भइसक्यो होइन। So this workshop is designed for student who have little to no knowledge in the field of WordPress and SEO. So यदि तपाईँहरू यो वर्कसपमा जोइन गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूसँग ल्यापटप, इन्टरनेट अनि त्यसपछि गएर म भइसकेपछि चाहिँ म तपाईँहरूलाई स्टेप बाई स्टेप लिएर जानेछु। सो यो आज 13 गतेदेखि सुरु भएर 17सम्म लेखे तापनि 5 डेज भए पनि बिच बिचमा हाम्रो ग्याप हुने भएर यो एक्ज्याक्ट डेट चाहिँ अब मैले थोरै मिलाउनु पर्नेछ है, यो म मिलाइहाल्छु पछि। अनि हाम्रो युजुअल टाइम भनेको चाहिँ यो भइहाल्यो। अनि मिडियम गुगल मिट, तपाईँहरू सबैजनालाई लिङ्क आइसक्यो होला, अर्गनाइज बाई CSIT Chitwan. Okay, अनि यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि मैले आज केही कुराहरू सिकाएँ भने चाहिँ तपाईँहरूलाई एसाइनमेन्ट पनि दिन्छु होइन, लाइक आज यो गर्नु त्यो गर्नु भनेर त्यस्तो खालको एसाइनमेन्ट पनि हुन्छ। अनि मेरो बारेमा थोरै भन्नुपर्दाखेरि चाहिँ मेरो नाम चाहिँ Vishal Rijal, currently BCA bachelor at computer application 8th सेमेस्टरमा पढिरहेको छु। अनि त्यसपछि गएर मैले चाहिँ आज करियर इस्टाब्लिस गर्दाखेरि चाहिँ डिजिटल मार्केटिङ, वेबसाइट डेभलपमेन्टदेखि लिएर सबै कुराहरूलाई एक्सप्लोर गरेर अनि डिजिटल मार्केटिङ फिल्डमा चाहिँ अलिकति अगाडि छु। अनि त्यसपछि गएर I like to create content होइन, भिडियोजहरू बनाउने, ब्लगहरू लेख्ने अनि वेबसाइटहरू बनाउने। अनि त्यसपछि गएर अर्को कुरा भनेको चाहिँ म चाहिँ ग्रिन सोसाइटी पब्लिक स्कुलमा चाहिँ as an IT head and computer teacher up to class 10th from around approximately 2 years भइसक्यो मैले फिजिकल्ली टिचिङ गर्न थालेको चाहिँ। सो यदि मैले आफूले भन्नु पऱ्यो भने चाहिँ I like to create content and educator. So that's my small introduction. अनि अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ यो वर्कसपभन्दा अगाडि पनि मैले तिनवटा डिजिटल मार्केटिङको वर्कसप गरिसकेको छु। फर्स्ट अफ अल चाहिँ मैले सिएसआइटी चितवनबाटै एउटा डिजिटल मार्केटिङको वर्कसप गरेको छु, त्यसपछि एउटा पिकेआइटी क्लबबाट, अनि त्यसपछि कोड फर चेन्ज, र यो चाहिँ मेरो फोर्थ वर्कसप हो। सो यो फोर्थ वर्कसपको लागि पनि I'm so excited. सबैजना जतिजना पनि आउनु भएको छ सबैजना एक्साइटेड हुनुहुन्छ भन्दै सो आजको चाहिँ मैले चाहिँ इन्ट्रोडक्सनलाई सिधाएर अब वेबसाइट भनेको के हो होइन, वेबसाइट कसरी बन्छ, सो एभ्रिथिङ ग्राउन्ड लेभलबाट बुझाउने ट्राई गर्छु होइन, मैले जतिसम्म बुझेको छु, जतिसम्म जानेको छु। सो अब ढिला नगरिकन अब मेरो यो स्लाइड्स हेर्नु होला। यो मेरो यो टेक्स्टहरू भिजिबल छ कि नै भनिदिनु त एकचोटि मलाई। टेक्स्टहरू म नत्र भने थोरै फन्ट बढाउँछु, यदि भिजिबल छ भने ओके।
छ दाइ, भिजिबल
छ है। ल ओके, इन्टरेक्सन चाहिँ गरिदिनु होला, निदाउन चाहिँ ननिदाउनु होइन, जस्ट इन्टरेक्सन गर्दै गर्नु। म केही केही कुराहरू सोधिरहेको हुन्छु, मलाई अलिकति इन्टरेक्टिभ भएको चाहिँ मनपर्छ होइन। म मात्र एक्लै बोल्ने भन्दा पनि तपाईँहरूसँग बेला बेलामा म एउटा टपिक सिधाएपछि म ब्याक आउँछु, त्यति बेला च्याटमा मलाई सोध्यो भने एन्सर दिनु होला, अथवा केही भएछ भने, केही छ भने यसो फ्याटा फुटा क्वेसन पनि गर्नु होला, नत्र भने हामी एट the and सेसनको लास्टमा चाहिँ क्युएनए थोरै गर्ने नै छ है त। ल ओके, अब चाहिँ म सिधै प्लेटफर्ममा गएँ। सो वेबसाइट कसरी बन्छ त? कुनै पनि वेबसाइट बनाउनको लागि सिधै गएर म यो वेबसाइट बनाउँछु, यस्तो वेबसाइट बनाउँछु भनेर सिधै गएर कोड हान्ने, सिधै गएर वर्डप्रेस खोलेर डाइरेक्टली गर्न त मिल्दैन नि त। सुरुमा गर्छु भनेर जोस जाँगर आए पनि त्यसपछि गएर ब्ल्याङ्क हुन्छ। सो सबैभन्दा सुरुमा कस्तो खालको वेबसाइट बनाउने हो, के बनाउने हो, त्यो एउटा कन्सेप्ट हुनुपर्छ होइन। अनि त्यो कन्सेप्ट भइसकेपछि मात्र मान्छेले चाहिँ अब वेबसाइट डेभलप गर्न सक्छ। एउटा कन्सेप्ट चाहिँ जहिले पनि के हुनुपर्छ भन्दाखेरि कन्सेप्ट हुनुपर्छ। कन्टेन्ट राइटरले पनि डाइरेक्ट गएर गुगल डक्स खोलेर कन्टेन्ट लेख्ने होइन, ग्राफिक डिजाइनरले पनि डाइरेक्ट फोटोसप खोलेर डिजाइन बनाउन थाल्ने होइन। सो कन्सेप्ट लिने, रिसर्च गर्ने, त्यो सबै कुराहरू भइसकेपछि चाहिँ यो चाहिँ नम्बर वान स्टेपमा भयो। त्यसपछि भनेको चाहिँ डोमेन नेम भनेको तपाईँहरूलाई कतिलाई थाहा छ, थाहा छैन होइन। जस्तो facebook.com, google.com, instagram.com, youtube.com, यिनीहरूलाई चाहिँ के भन्छ, डोमेन नेम भन्छ। यो भनेको चाहिँ वेबसाइटको युनिक एड्रेस हो। सो हामीलाई के हुनुपर्छ, यदि हामीले वेबसाइट डेभलप गर्ने हो भने चाहिँ हामीलाई सबैभन्दा इनिसियली चाहिने भनेको डोमेन हो। अब हामी यो वर्कसपमा आज चाहिँ हामी .np domain register गर्न सिक्छौँ होइन। अहिले एकछिनपछि तपाईँहरूलाई बिस्तारै क्लियर हुँदै जान्छ होइन, ढुक्क भएर बस्नु। सो हामीलाई जहिले पनि एउटा नाम चाहिँ चाहिन्छ, जस्तो युनिक नाम चाहिन्छ होइन, युनिक नाम चाहिँ हुन पर्यो। अर्को भनेको होस्टिङ। होस्टिङ भनेको चाहिँ एउटा भर्चुअल स्पेस हो। हाम्रो वेबसाइटमा भएको फाइल्सहरू, इमेजेसहरू, भिडियोजहरू, टेक्स्टहरू अथवा धेरै कुराहरू हुन्छ नि त हाम्रो वेबसाइटमा। त्यो त्यसलाई चाहिँ कहाँ लगेर राख्ने त? यसको लागि एउटा स्टोरेज युनिट भन्छ, त्यसलाई होस्टिङ भन्छ, त्यसलाई चाहिँ क्लाउडमा होस्ट गर्ने भन्छ होइन। यसलाई चाहिँ एउटा भर्चुअल स्पेस, एउटा खाली ठाउँ। यदि सिम्पल तरिकाले बुझ्ने हो भने चाहिँ एउटा घर बनाउनु पऱ्यो भने के चाहिन्छ? सबैभन्दा सुरुमा हामीलाई जग्गा चाहिन्छ होइन, एउटा प्लेन ल्यान्ड चाहिन्छ, त्यो चाहिँ हाम्रो वेबसाइटको फाउन्डेसन भयो। अर्को भनेको चाहिँ त्यसपछि आउँछ डिजाइन एन्ड डेभलपमेन्ट होइन, either coding or non coding. आज चाहिँ हामी के सिक्छौँ भन्दाखेरि, अथवा यो वर्कसपमा चाहिँ हामी के सिक्छौँ भन्दाखेरि non coding website drag and drop गरेर एउटा वर्डप्रेसबाट एउटा सिम्पल वेबसाइटलाई कसरी बनाउने भनेर सिक्छौँ। मैले हाम्रो यसको यो इभेन्टको लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा प्रोजेक्ट हुन्छ होइन, त्यो प्रोजेक्टमा चाहिँ म तपाईँहरूलाई एउटा पोर्टफोलियो बनाउन सिकाउँछु। लास्टमा सिम्पली एउटा पोर्टफोलियो हुन्छ, यसमा मैले अझै एड गरेको छैन, तर थोरै प्रोजेक्टसम्म चाहिँ अझै दुई तिनवटा कुराहरू एड गर्छु, एजुकेसनसँग एक्सपिरियन्सदेखि लिएर हरेक कुराहरू चाहिँ एड गर्छु। सो एउटा सिम्पल एउटा पोर्टफोलियो वेबसाइट यो मैले वर्डप्रेसबाट बनाएको हो। यतिको वेबसाइट चाहिँ तपाईँहरूलाई म बनाउन सिकाउँछु। एउटा आफ्नो तपाईँहरू केही पढिरहनु भएको छ, कोही के गरिरहनु भएको छ भने चाहिँ एउटा सिम्पल एउटा वेबसाइट बनाउनु चाहिँ तपाईँहरूलाई म सिकाउँछु। प्रोभाब्ली यस्तै यस्तै हुन्छ होइन। अनि त्यसपछि गएर सो यो भनेको चाहिँ अनि यो सबै कुराको यदि यो सबै कुरालाई एकै ठाउँमा प्याक गरिदिने हो भने चाहिँ बल्ल हाम्रो चाहिँ एउटा के भयो, एउटा वेबसाइट चाहिँ रेडी भयो। सो सबैभन्दा सुरुमा हामीलाई कस्तो खालको वेबसाइट बनाउने, यदि मैले यहाँनिर तपाईँहरूलाई पोर्टफोलियो मात्र बनाउने भनेर भन्यो भने तपाईँहरूको कन्सेप्ट क्लियर हुन्थेन होला। अब तपाईँहरूले के थाहा पाउनुभयो, एट the and चाहिँ यतिको वेबसाइट चाहिँ मैले बनाउन सक्छु है भनेर चाहिँ तपाईँहरूले बुझ्नुभयो है त। सो यतिको वेबसाइट चाहिँ हामी लास्टमा क्रिएट गर्छौँ एउटा। ल ओके, सो यति कुरा चाहिँ तपाईँहरूले कतिजनाले बुझ्नुभयो। यो सबै कुराहरू चाहिँ हामी यहाँनिर छ, डोमेन यहाँ छ, होस्टिङ यहाँ छ, वेबसाइट यहाँ छ होइन। यो सबै कुराहरू चाहिँ अझै यहाँनिर आउँदै जान्छ है। सो यति कुरा चाहिँ तपाईँहरू कतिजनाले बुझ्नुभयो भन्नु त ल, यस किन होला है त। यति कुरा चाहिँ होइन, वेबसाइट बनाउनुको लागि एउटा कन्सेप्ट चाहिँदो रहेछ, एउटा नाम चाहिँदो रहेछ होइन, एउटा डोमेन नेम चाहिँदो रहेछ, त्यसपछि गएर होस्टिङ चाहिँदो रहेछ, अनि त्यसपछि गएर के गर्ने हो, कोडिङ गरेर गर्ने हो कि नन कोडिङ गरेर गर्ने हो कि होइन। धेरै प्लेटफर्महरू छ, तर हामीले एक्सप्लोर गर्ने भनेको चाहिँ वर्डप्रेसलाई हो। अनि वर्डप्रेस भनेको चाहिँ नन कोडिङ भनेर भने पनि यसमा यति धेरै फ्लेक्सिबिलिटी छ कि यसमा कोडिङ पनि गर्नु मिल्छ। तपाईँहरूले HTML, CSS, JavaScript होइन, PHP अनि MySQL knowledge छ भने चाहिँ तपाईँहरूले कोडिङ गरेर पनि गर्न सक्नुहुन्छ। तर यो मैले चाहिँ के कन्सेप्ट बनाएर यो वर्कसपलाई रन गर्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ यो you have no idea के, तपाईँहरूले केही पनि आइडिया छैन भन्ने तरिकाले जान्छु। सो यति कुरा चाहिँ चाहिँदो रहेछ, हाम्रो डोमेन भन्ने कुरा चाहिँदो रहेछ, एउटा नाम चाहिँदो रहेछ, अनि एउटा स्पेस चाहिँदो रहेछ, अनि त्यसपछि गएर डेभलप गर्ने एउटा प्लेटफर्म चाहिँदो रहेछ। त्यो यदि कोडिङ गरेर हुनसक्छ अथवा विदाउट कोडिङ। यति कुरा चाहिँ बुझ्नुभयो कि नै? इन्ट्रेक्सन हुनु पऱ्यो है एकदम धेरै। ल ओके,
सर, यो .np वाला ग्लोबली सर्च हुन्छ?
हजुर, हुन्छ है। अब तपाईँले यो मेरो डोमेन सर्च गर्नुभयो भने ग्लोबली सर्च हुन्छ, कन्ट्रीको domain भए पनि।
I mean त्यो गुगलको त्यो ऱ्याङ्कमा आउँछ भन्न खोजेको कि अब कि डट कमै किन्नुपर्छ कि?
आउँछ, आउँछ, आउँछ। डट कम चाहिँ अलिकति कमर्सियल्ली ग्लोबलाइज भनेर हुन्छ होइन। डट एनपी चाहिँ कन्ट्री स्पेसिफिक डोमेन भनेर भन्छ, तर हामीले सर्च गर्दाखेरि सबैभन्दा धेरै प्रायोरिटी चाहिँ कन्ट्रीलाई हुन्छ, तर यदि त्यसमा भएको कन्टेन्टहरू के के छ त्यो सबै कुराहरू हेरेर एक लेभलमा हुन्छ, बुझ्नुभयो? डट एनपी भन्दा बित्तिकै कन्ट्री स्पेसिफिक जियोग्राफिकल्ली चाहिँ एउटा बाउन्डेड भयो, तर सर्च गरेर यदि त्यहाँभित्रको कन्टेन्टहरू के छ, त्यहाँभित्रको एसइओ के कसो गरेको छ, त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ हुन्छ है त। ल ओके,
किवर्डहरू राखेर राम्ररी गर्दाखेरि ग्लोबली पनि जान्छ वेबसाइट चाहिँ।
ग्लोबली पनि तान्छ। अब कन्ट्री स्पेसिफिक त भइहाल्ने भयो, तर ग्लोबली पनि तान्छ। हामीले धेरै जसो डोमेनहरू देखिरहेको हुन्छौँ नि त, डट डिई, डट आइओ अथवा dot IN, dot IN domain हामीले नेपालमा ऱ्याङ्क भएको देख्दैनौँ र? देख्छौँ नि त, त्यस्तै त हो नि। ल ओके, तपाईँहरूलाई अब वेबसाइट डिजाइन र वेबसाइट डेभलपमेन्ट भनेको के हो भनेर थोरै यहाँनिर छ है त। वेबसाइट डिजाइन भनेको चाहिँ के हो अनि वेबसाइट डेभलपमेन्ट भनेको चाहिँ के हो, यो दुईवटा कुरा सेम हो कि होइन, होइन के छ यसमा थोरै फरक, यहाँनिर यो कन्टेन्टहरू भए पनि म सर एक्सप्लेन गर्छु है त। सो वेबसाइट डिजाइन भनेको चाहिँ यो कस्तो देखिन्छ होइन, भिजुअल्ली होइन, हामीले युजरले हेर्दाखेरि कस्तो देखिन्छ, त्यसको बटन कहाँनिर राख्ने होइन, यो इमेजहरू कहाँ राख्ने, कसरी राख्ने, त्यो एभ्रिथिङ युजरले चलाउँदाखेरि कस्तो खालको एक्सपिरियन्स पाउँछ, त्यो सबै कुराहरू चाहिँ हाम्रो वेबसाइट डिजाइनतिर जान्छ। अनि वेबसाइट डेभलपमेन्ट भनेको चाहिँ त्यसको फङ्सनालिटिजहरू होइन, त्यसको स्ट्रक्चर कस्तो छ, त्यसको फङ्सनालिटिजहरू कस्तो छ, अनि फिचर्सहरू के कस्तो छ भनेर त्यो चाहिँ हाम्रो मेन भनेको चाहिँ वेबसाइट डेभलपमेन्टमा हुन्छ है। अनि त्यसपछि टास्क भनेको चाहिँ लेआउटहरू बनाउने, कलर कम्बिनेसनहरू मिलाउने, फन्ट्सहरू के कस्तो हुन्छ त्यो सबै कुरा हेर्ने, अनि overall appearance, visual appearance, एक्सपिरियन्सको कुरा चाहिँ हाम्रो वेबसाइट डिजाइनमा हुन्छ भने। अनि त्यसपछि गएर वेबसाइटलाई डेभलप गर्ने, क्रिएट गर्ने, कोड गर्ने, बनाउने, त्यो सबै चाहिँ हाम्रो के भित्र पर्छ, वेबसाइट डेभलपमेन्टमा पर्छ। अब वेबसाइट डिजाइन गर्नको लागि धेरै कुराहरू युज हुन्छ, फर इक्जाम्पल होइन, स्केच, फिग्मा, सबैभन्दा पपुलर भनेको फिग्मा छ। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ वेबसाइट डिजाइनको मेन मोटिभ भनेको चाहिँ वेबसाइट लास्टमा गएर भिजुअली अपिलिङ हुन्छ कि हुँदैन होइन, इजी टु नेभिगेट हुन्छ कि हुँदैन। जस्तो वेबसाइट डिजाइन गर्दै गर्दाखेरि हरेक कुराहरू नेभिगेसन कस्तो हुन्छ, बटन कहाँ राख्ने, एभ्रिथिङ कुराहरू चाहिँ वेबसाइट डिजाइनमा पर्छ होइन। त्यस्तै गरी अर्को गर्ने हो भने मोबाइल फोन डिजाइन, एप्लिकेसन डिजाइनहरू त हरेक कुरा, जस्तो हामीले फोन चलाउँदै गर्दाखेरि युआई डिजाइन हुन्छ, युआई सबै कुराहरू चाहिँ यो भित्र पऱ्यो, डिजाइनभित्र पऱ्यो। बेसिकली हामीले बुझ्न ट्राई गर्ने भनेको चाहिँ वेबसाइट डिजाइन, वेबसाइट कस्तो भिजुअली देखिन्छ भनेर चाहिँ त्यो चाहिँ हाम्रो वेबसाइट डिजाइनमा पऱ्यो। वेबसाइट डेभलपमेन्ट भनेको चाहिँ एक्चुअल वेबसाइट डेभलप गर्ने प्रोसेस होइन। यदि त्यसमा गएर टुल्सहरू यहाँनिर हेर्नुहुन्छ भने HTML, CSS छ, तर हामीले युज गर्ने टुल्स भनेको चाहिँ अहिले वर्डप्रेस हो। अब हामी वर्डप्रेस भन्ने एउटा CMS tool use गरेर चाहिँ एउटा सिम्पल एउटा वेबसाइट क्रिएट गर्छौँ। सो यो चाहिँ बेसिकली वेबसाइट डिजाइन र वेबसाइट डेभलपमेन्टको थोरै डिफ्रेन्स हो है। तर वेबसाइट डिजाइन भइसकेपछि अनि डेभलपरले चाहिँ वेबसाइटलाई डेभलप गर्ने हो, यो चाहिँ एउटा प्रोसेस हो। सुरुमा स्टेप वानमा वेबसाइट डिजाइन हुन्छ अनि स्टेप टूमा चाहिँ वेबसाइट डेभलप हुन्छ। सुरुमा डाइरेक्ट गएर गर्ने होइन कि एउटा लेआउट बनिसक्छ, डिजाइन भइसक्छ, अनि त्यसपछि गएर त्यसलाई चाहिँ रियल वेबसाइटमा कन्भर्ट गर्ने हो। त्यसलाई चाहिँ के भन्छ, एउटा वेबसाइट डिजाइन एन्ड डेभलपमेन्ट भन्ने है त। ल ओके, यहाँसम्म ठिक छ है। सिम्पल भाषामा डिजाइन एन्ड डेभलपमेन्ट भनेको इन्टरेक्सन गर्नु पऱ्यो है। ल अब हामी डोमेनमा जाउँ है त। ल यहाँनिर भर्खर कुरा आयो है, अहिले भर्खर डट एनपी डोमेन ऱ्याङ्क हुन्छ कि हुँदैन भनेर। सो थोरै डोमेनको बारेमा कुरा गरौँ, त्यसपछि चाहिँ हामी रजिस्ट्रेसन प्रोसेसमा जान्छौँ है। डट कम डट एनपीलाई कसरी रजिस्टर गर्ने भनेर प्रोसेसमा जान्छौँ। ल डोमेन चाहिँ दुई प्रकारको हुन्छ, एउटा भनेको CCTLD, country code top level domain, त्यो भनेको चाहिँ हाम्रो dot com dot NP, dot ORG dot NP, dot info dot NP होइन, डट कम डट आइएन के अरे डट आइएन भनेर छ इन्डियाको, डट डिई भनेर जर्मनीको हुन्छ, डट एयु भनेर अस्ट्रेलियाको हुन्छ। यस्तोलाई चाहिँ हामी कन्ट्री स्पेसिफिक डोमेन भन्छौँ। अनि अर्को भनेको चाहिँ जेनेरिक टप लेभल डोमेन, त्यो भनेको चाहिँ हाम्रो dot com, dot ORG, dot IO, यिनीहरू चाहिँ हाम्रो जेनेरिक टप लेभल डोमेन भन्छ है। अनि यो पछाडिको यो तपाईँहरूले जुन देख्नु भएको छ नि यो डट कम डट एनपी भनेर, यसलाई चाहिँ एक्सटेन्सन भन्छ कि यो डट कमलाई चाहिँ के भन्छ अरे हाम्रो वेबसाइटको के अरे डोमेनको एक्सटेन्सन भन्छ। सो यो चाहिँ हाम्रो डोमेन नेम भनेर भनियो। अब हाम्रो डोमेन हेर्ने हो भने facebook.com यो एउटा डोमेन हो, फेसबुकको एउटा युनिक एड्रेस हो। कुनै पनि डोमेन डुप्लिकेट हुँदैन, हुनु पनि हुँदैन, नत्र भने एउटा वेबसाइट खोल्दाखेरि अर्को वेबसाइट खोल्ने त्यो त पोसिबल, त्यो त हुँदै भएन नि त। सो डोमेन भनेको चाहिँ बेसिकली एउटा सेट अफ क्यारेक्टर हो, जस्तो vishalrijal.com.np होइन, अथवा अरू नै कुनै, अथवा vishalrijal.com, यिनीहरू चाहिँ हाम्रो डोमेनभित्र पर्छ है त। अनि अर्को भनेको अब हामी रजिस्ट्रेसन प्रोसेसमा सिम्पली मैले चाहिँ यहाँनिर डोमेनलाई रजिस्टर गर्न सिकाउँछु। तपाईँहरूले चाहिँ यो स्टेपलाई फलो गरेर आज रजिस्ट्रेसनलाई दिनुभयो भने भोलिसम्ममा चाहिँ तपाईँहरूको .com.np आउन सक्छ होइन। अनि होस्टिङको बारेमा पनि म सिम्पली एउटा भन्छु थोरै कैलाश क्लाउडको बारेमा, हाम्रो पार्टनर पनि हुनुहुन्छ। अनि त्यसपछि गएर वेबसाइट भनेको के, वेब एप्लिकेसन अनि वेब डेभलपमेन्ट भनेको के, यसको बारेमा सर बुझेपछि चाहिँ हामी हाम्रो मेन मोटिभ भन्न खोजेको वर्डप्रेसलाई इन्स्टल गर्नेतिर जान्छौँ। ल ओके, सबैजनाको ब्राउजर होला होइन। ल सबैजना चाहिँ यो साइटमा जानु होला है, यो register.com.np साइटमा सबैभन्दा सुरुमा। अब हामी चाहिँ आफ्नो डोमेन चाहिँ हेलो झुकेर काटेछु है मैले च्याप्पै। सबैजना यो साइटमा जानु है, सबैजना register.com.np सबैजना यो साइटमा गइसकेपछि चाहिँ अब आफ्नो नाम राख्नु। अब यहाँनिर जस्तै अब मैले चाहिँ एउटा नाम यहाँनिर यसो हेरेर ट्राई गर्छु है, एकजनाको एउटा डेमो दिन्छु।
त्यसमा जतिवटा डोमेन लिए पनि फ्री नै हो कि एउटा मात्र?
जतिवटा भन्दा पनि त्यस्तो धेरै लिन मिल्दैन, तर मैले चाहिँ दुईवटा रजिस्टर गरेको छु है, .info.np .com.np। एउटा चाहिँ मैले पासपोर्टबाट एप्लाई गरेँ, अर्को चाहिँ सिटिजनसिपबाट। तर लकिली आयो, दुईवटा डोमेन आयो मेरोमा चाहिँ, मेरो नाममा। त दुईवटा डोमेन चाहिँ मिस्टेकली आउँछ अथवा केही भएर आउँछ, त्यसरी लिन चाहिँ मिल्दैन भन्छ होइन। एकजनाले एउटा मात्र लिने भन्छ, तर त्यस्तो दुईवटा लिन चाहिँ मिल्दैन। तर मेरोमा चाहिँ आयो कि फेरि .info.np र .com.np दुईवटा छ मसँग। अब मैले एकजनाको अब जस्तै मैले चाहिँ मानौँ यो आफ्नो नाम सर्च गर्नु है तपाईँहरूले, जस्तै अब आफ्नो नाम र थर हालेर अनि यो एभाइलेबिलिटी छ कि छैन सबैभन्दा सुरुमा चेक गर्नु पऱ्यो। ल यो चाहिँ कोही लिइसकेको रहेछ है। मैले चाहिँ फेरि अब यो पनि रहेछ रहेनछ।
मैले चाहिँ फेरि अर्कै त्यो ब्लगवाला बनाउनु लाग्यो कि कन्टेन्टहरू राखेर।
हजुर त्यही। ल मैले चाहिँ यदि तपाईँहरूले आफ्नो नाम र थर राख्नु, तपाईँहरूको नाम र थर नै हुनुपर्छ है फेरि .com.np को लागि चाहिँ तपाईँहरूको नागरिकतामा भएको नाम र थरै हुनुपर्छ। मैले चाहिँ यो डेमोको लागि विशाल रिजाल भनेर यो जस्ट यसरी लेखेँ होइन। यदि तपाईँहरूको ग्रिन टिक लागेपछि चाहिँ अनि तपाईँहरू चाहिँ फर्दर जान सक्नुहुन्छ प्रोसेसमा। जस्तो अब मैले यहाँनिर अङ्गद भूषाल ठक्क यो नामलाई चाहिँ म ट्राई गर्छु है छ कि नै भनेर, ANGAD Angad BHUSL यसरी चाहिँ सर्च गर्ने। ओके यो नाम रहेछ होइन। अब यसलाई चाहिँ फर्दर प्रोसेसमा लाने। म चाहिँ यो नामलाई चाहिँ अगाडि लाँदिनँ, जस्ट डेमो भयो। मैले यो गरिदिएँ भने फेरि उहाँले चाहिँ यो रजिस्टर गर्न पाउनुहुन्न। सो म चाहिँ जस्ट अहिले भर्खर मैले जे राखेको थिएँ नि, ल यसैलाई सर्च गरेर म अगाडि जान्छु। यतिसम्म आएपछि चाहिँ तपाईँहरूले रजिस्टरमा क्लिक गर्नुभयो भने यदि तपाईँहरू चाहिँ यहाँनिर अलरेडी तपाईँहरूको एकाउन्ट क्रिएट छ भने चाहिँ सिम्पली यहाँबाट लगइन गर्नु। जस्तो मेरो अलरेडी एकाउन्ट क्रिएट छ, छैन भने चाहिँ क्रिएट युजरमा क्लिक गरेर यो फर्म फिलअप गरेर अनि एकाउन्ट क्रिएट गर्नु है त। ल फास्ट सबैजनाले हेर्दै गर्नु होला, चेक गर्नु होला, यो मसँग गर्दा पनि हुन्छ। सिम्पली यो फर्म भर्न, यो फर्म भरेर एकाउन्टलाई रजिस्टर गर्नु, जस्ट 2-3 मिनट्स चाहिँ मैले टाइम दिएँ है त। सिम्पली यसलाई फर्म भरेर अनि क्रिएट एकाउन्ट गर्नु, जिमेल एकाउन्ट हालेर अनि एक्टिभेट गर्नु। उता जिमेलमा मेल आउँछ यो, अनि एक्टिभेसन मेल आउँछ, मेललाई युज गरेपछि चाहिँ तपाईँहरू सिम्पली लगइन हुन सक्नुहुन्छ है। मसँग चाहिँ अलरेडी अब मेरो उस छ होइन, भनेपछि चाहिँ म अब यसलाई लगइन गरेँ।
अर्को डोमेनहरू लिनु मिल्दैन अर्को नामको कि आफ्नै नाम?
अर्को नामको मिल्दैन। ल अब जस्तो अब मेरो हेर्ने हो भने
होइन, जस्तै मलाई अब कुनै टेक्नोलोजीको वेबसाइट बनाउनु छ भने त्यस्तो नाम राख्नु मिल्दैन भन्नु खोजेको।
मिल्दैन, मिल्दैन। त्यो चाहिँ हाम्रो यो .com.np त्यस्तो दिएको छैन है, जस्तो नामै हुनुपर्छ। मैले चाहिँ दुईवटा रजिस्टर गरेर राखेको छु, मेरो दुइटै एक्टिभमा छ। ल हेर्नु, दुइटै एक्टिभ छ, दुइटै रनिङ वेबसाइट छ अहिले मेरो, vishalrijal.info.np अनि vishalrijal.com.np। एउटा चाहिँ मैले यो चाहिँ नागरिकताबाट एप्लाई गरेँ, अभियसली आइहाल्ने भयो। यो चाहिँ मैले फेरि पासपोर्ट राखेर के अरे मैले लाइसेन्स राखेर गरेको, त्यो पनि आयो फेरि। सो तपाईँहरूले आफ्नो नाम राख्नु पऱ्यो है, नाम र थर। यदि रहेनछ भने रिजाल विशाल राख्नु, उल्टो राख्नु नाम होइन। अनि त्यसपछि गएर अरू अरू डोमेन पनि लिन मिल्ने डोमेन भनेको चाहिँ हाम्रो यता हेर्नु त एक्सटेन्सनहरू, जस्तो मान्छेले यो education.edu.np यो लिन पाइँदैन, हामीले एजुकेसन अर्गनाइजेसनले .gov पाइँदैन, .net.np पाइएन, org पनि पाइएन, info.np पाइयो होइन। यदि तपाईँको .com.np मा छैन भने यसमा चेक गर्नु। अनि त्यसपछि गएर अर्को भनेको name.np यो पनि पाइयो होइन। अनि त्यसपछि गएर यति नै पाइयो। यदि .com.np छैन भने तपाईँहरूले .info.np पनि चुज गर्न पाउनुभयो। अनि त्यसपछि गएर अर्को भनेको .name.np, जस्तो मैले यदि विशाल रिजाल .name.np हेरौँ त, ल यो पनि एभाइलेबल रहेछ। भनेपछि अब मैले चाहिँ के गर्छु, यसमा सिम्पली रजिस्टरमा क्लिक गर्छु। ल हेर्नु है, प्रोसेस हेर्नु है त। ल तपाईँहरूले लगइन गर्नु एकछिन, अनि म यो फर्मलाई अगाडि लान्छु। कि तपाईँहरूले सर हेर्नुहुन्छ। अनि यो मैले रेकर्डिङ गरिरहेको छु होइन, रेकर्डिङ पनि गरिरहेको छु। प्रोभाब्ली मेरो माइक्रोफोनले प्रब्लम नदिएदेखि यो रेकर्डिङ हुनुपर्छ है। मैले कस्तो मेरो प्रब्लम आयो क्या माइक्रोफोनमा, रेकर्डिङ छ, तपाईँहरूले यो रेकर्डिङ हेरेर पनि गर्न सक्नुहुन्छ। तर म अहिले चाहिँ सिम्पली म आफ्नै सर बुझाउँदै जान्छु है त। यदि यहाँसम्म आइसकेपछि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि अहिलेलाई तपाईँहरूसँग होस्टिङ केही पनि छैन, सिम्पली यसलाई कपी पेस्ट गरिदिनु, जे यसलाई कपी पेस्ट गरेर यहाँ राखिदिनु। अब यहाँ आफ्नो सब कुराहरू नाम लेख्नु है, विशाल रिजाल, सिम्पली अब सब भर्दै जानु। देश नेपाल भइहाल्यो, प्रोभिन्स, अब आफ्नो प्रोभिन्स चुज गर्नु कहाँबाट हुन्छ तपाईँहरू। अब यो दोरङ्गी भयो, पोस्ट बक्स छोडिदिउँ, यसलाई रनपा चितवन। अब आफ्नो होइन, अब यो फोन नम्बरलाई अब आफ्नो फोन नम्बर राख्दा पनि भयो है। अनि यति भरिसकेपछि चाहिँ सिम्पली यसमा टिक लगाइदिनु होइन। यसमा टिक लगाइसकेपछि चाहिँ अन्त नि यसमा सेभ एन्ड कन्टिन्यू गर्नु, नो thanks. ल अब चाहिँ यति त तपाईँहरूले फर्म भर्न सकिहाल्नुहुन्छ। अब यो फर्म भरिसकेपछि तपाईँहरूलाई चाहिने भनेको चाहिँ एउटा कभर लेटर हुन्छ, अनि अर्को भनेको रजिस्ट्रेसन अथवा रजिस्ट्रेसन स्ल्यास सिटिजनसिप डकुमेन्ट, अनि अरू कुनै तपाईँहरूसँग पासपोर्ट छ अथवा लाइसेन्स छ भने चाहिँ तपाईँहरूले यहाँबाट गर्न सक्नुहुन्छ है। ल अब अर्को कुरा मैले सिकाउन खोजेको तपाईँहरूलाई भन्दा के हो भन्दाखेरि कभर लेटर चाहिँ कसरी जेनेरेट गर्ने, यो लिङ्कमा जानु है तपाईँहरू सबैजना। कभर लेटर जेनेरेट गर्न सिकाउँछु। अब तपाईँहरू यो लिङ्कमा जानु, आयो तपाईँहरू सबजना जानुभयो होला है। ल यो लिङ्कमा आइसकेपछि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि डोमेनको नाम के थियो अरे अघि हामीले रजिस्टर गर्न खोजेको डोमेनको नाम के थियो, vishalrijal.name.np, यसमा क्लिक गरिदिउँ। अनि त्यसपछि गएर अघि भर्खरको हाम्रो यो थियो नि जुन, यसमा जे राख्दा पनि केही फरक परेन। अहिले मैले अहिलेको हाम्रो जे थियो त्यही राखिदिएँ। अब जस्तो अब को हो, BISHAL Vishal RIJAL Rijal. अब यसको एड्रेस के हो, र न पा चितवन। अब यहाँनिर के राख्नु, BIS। ल यति गरिसकेपछि तपाईँहरूको यो सिम्पली यो कभर लेटर चाहिँ जेनेरेट हुन्छ होइन। अनि यो बेस्ट क्वालिटी यहाँबाट यसलाई सेभ कभर लेटरमा क्लिक गर्नु। ल यति भइसकेपछि तपाईँहरूको यो कभर लेटर पनि आयो है त। कभर लेटर जेनेरेट भइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यसमा चाहिँ कभर लेटर सेलेक्ट गर्ने अनि चुज फाइल गरेर कभर लेटरमा क्लिक गरेर यसलाई ओपन गरिदिने अनि सेभ इमेज गरिदिने। अब तपाईँहरूले के गर्नु, हजुर
हल्का फास्ट भयो कि? हल्का फास्ट भयो कि एकपटक त्यो कभर लेटरलाई गरौँ।
ल कभर लेटरमा यो लिङ्कमा जानु है तपाईँहरू सबैजना। यो लिङ्क मैले त्यहाँ ड्रप गरिदिएको छु। सिम्पली यो भर्नु, डोमेन नेम भर्नु, नेम सर्भर्स अघि हामीले जे राखेको थियो नि त्यहाँनिर कपी पेस्ट गरेको यसैले राखिदिनु। अनि त्यसपछि गएर आफ्नो नाम लेख्नु, आफ्नो एड्रेस लेख्नु, सिग्नेचरको लागि जस्ट विशाल रिजाल यदि चेन्ज गर्न मन लाग्छ भने यो चेन्ज गर्दा पनि भयो, केही फरक पर्दैन। अनि यसलाई डाउनलोड गर्नु, यहाँ क्लिक गरेर डाउनलोड गरिसकेपछि तपाईँहरू यहाँ गएर के गर्नु पर्यो भन्दाखेरि दुईवटा अप्सन, तिनवटा अप्सन छ होइन। कभर लेटरमा चुज गरेर चुज फाइल गरेर आफ्नो उसमा भएकोलाई कभर लेटरलाई सिम्पली सेलेक्ट गर्ने अनि त्यसपछि गएर सेभ गरिदिने। यहाँसम्म भयो। यो लिङ्कमा जानु पर्यो अनि कभर लेटर जेनेरेट गरेर त्यहाँ राखिदिनु पर्यो। ल एकछिन टाइम दिएँ मैले तपाईँहरूलाई। ल बुझ्नु भएन भने चाहिँ मलाई भन्नु है फेरि। लिङ्क यहीँ ड्रप गरिदिएको छु है, ल हेर्नु त। तपाईँहरूले त्यो बनाउनु भयो त, सिम्पली फर्म भरेर एकाउन्ट क्रिएट गर्नुभयो .np register.np.com.npमा।
I hope cover लेटरसम्म चाहिँ मैले जेनेरेट गरेर राख्न सक्छु, तर सिटिजनसिपको फोटोहरू चाहिँ अगाडि पछाडि खिचेको, अगाडि र पछाडि दुइटै भएको, त्यसलाई चाहिँ तपाईँहरूले म्यानेज गर्नुपर्ने हुन्छ। पछि एडिट गरेर राख्दा पनि हुन्छ होइन। अहिलेलाई चाहिँ मैले गरेको भनेको सरर गर्दै जानु। 36 भएको छ, 40सम्म चाहिँ तपाईँहरूले यो प्रोसेस कम्प्लिट गर्नु। बुझ्नु भएन भने चाहिँ मलाई भन्नु है।
सर्वनाममा पनि आफ्नै नाम हालिदिने?
हजुर, आफ्नै नाम राख्ने, किनकि हाम्रो आफ्नो कुनै पनि कन्ट्रीले चाहिँ के हुन्छ भन्दा व्यक्तिको नामको डोमेन नेम चाहिँ रजिस्टर गर्न दिन्छ। सो नागरिकतामा भएको नेम राख्ने, यदि छैन भने जस्तो मैले विशाल रिजाल भनेर हान्दाखेरि पाइनँ भने रिजाल विशाल भनेर हान्छु, अनि त्यो पनि .com .np दुइटैमा रजिस्टर भएको छ भने अर्को अप्सन पनि छ तपाईँहरूसँग, .info .np भनेर छ होइन। अनि त्यसपछि गएर त्यो पनि भएर रहेछ भने अनि तपाईँहरूसँग .name .np भन्ने पनि छ। सो तिनटैमा ट्राई गर्नु, कुनै न कुनै त खाली होला नि त तपाईँहरूको होइन र, कुनै न कुनै खाली छ भने अनि सिम्पली यसरी चाहिँ जेनेरेट गर्नु पऱ्यो, आफ्नो नाम हाल्नु पऱ्यो। अनि यो नेम सर्भरमा चाहिँ अघि हामीले जे राखेको थियो नि त्यही मुनिको same to same copy paste गरेर राखिदिनु, अनि के हुँदैन। पछि हामीले होस्टिङ गर्ने बेलामा चाहिँ चेन्ज पनि गर्न मिल्छ, त्यस्तो केही टेन्सन हुँदैन। ल यो कभर लेटर मैले खोलेर राखिदिएँ यहाँनिर, यहाँ यसरी चाहिँ राम्रोसँग देखियो होला है। ल हेर्नु त, यसरी आउँछ, डोमेन नेम यहाँ आउँछ, नेम सर्भर यहाँ आउँछ, सिग्नेचर यहाँ आउँछ, अनि यो लेटर चाहिँ सर्लक्कै जेनेरेट गरिदिन्छ कि।
मैले त्यही प्राइमरी र सेकेन्डरी भनेको।
हजुर, ए जे अघि हामीले जुन कपी पेस्ट गरेर राखेको थियौँ नि एक्जाम्पलको लागि, त्यही राखिदिँदा हुन्छ। यो ns1.hosting.ndt.np पछि हामीले चेन्ज गर्नु मिल्छ, हामीले पछि होस्टिङ गर्ने बेलामा। जस्ट अहिले चाहिँ रजिस्टर गर्नको लागि चाहिँ यही राखिदिँदा हुन्छ।
डोमेन नेम पनि चेन्ज गर्नु मिल्छ पछि होस्ट गर्दा होइन?
डोमेन नेम त कहाँ चेन्ज गर्नु पाइयो त? डोमेन नेम जहिले पनि युनिक हुन्छ भनेर मैले अघि भनेको थिएँ नि त। सो यो नेम अब मैले डोमेन नेम कहाँ चेन्ज गर्नु पाउँछु? जस्तै कहाँ छ मेरो यहाँ जुन मेरो एक्टिभ छ नि यो चाहिँ मैले पछि कहाँ चेन्ज गर्नु पाउँछु त? यो साइटहरू चाहिँ चलिरहेको छ, यो चाहिँ मैले पहिला चलाउँथेँ, जस्ट ब्लगरबाट बनाएको साइट हो यो चाहिँ। यो चाहिँ मेरो रनिङ साइट हो। ल के भयो, कभर लेटर जेनेरेट गरेर अपलोड गर्नुभयो होला है अहिलेसम्म चाहिँ। ल ओके, अब तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर register citizenship, so registration slash citizenship document भनेर अब तपाईँहरूले आफ्नो सिटिजनसिपको अगाडि र पछाडिको एकदमै बुझिने फोटो खिचेर अनि त्यो फोटोलाई एकै ठाउँमा राखेर अनि त्यसपछि गएर अपलोड गर्न मिल्यो। नत्र भने अगाडिको एकचोटि चुज गर्नुभयो है, अगाडिको भयो ओपन सेभ, नागरिकतामा त अगाडि र पछाडिको हुन्छ नि त, मैले इक्जाम्पल मात्रै दिइरहेको छु है। अनि फेरि यहाँ चुज गर्ने, फेरि अब पछाडिको पाटोलाई हालिदिनु, डन। बुझ्नुभयो? यो चाहिँ मेरो कभर लेटर भयो फर इक्जाम्पल, अनि यो चाहिँ मेरो नागरिकताको अगाडिपट्टिको फोटो भयो, यो चाहिँ मेरो नागरिकताको पछाडिपट्टिको फोटो भयो। अनि अर्को कुरा के हो, के ध्यान दिनुपर्छ तपाईँहरूले भन्दाखेरि फोटोको साइज चाहिँ 200 KB भन्दा तलको हुनु पर्यो। यति कुरा अपलोड गरिसकेपछि तपाईँहरूले रिक्वेस्ट डोमेनमा सिलेक्ट गर्ने। अनि त्यसपछि गएर यो vishalrijal.name.np भन्ने जुन यो साइट छ नि अथवा यो डोमेन नेम छ नि, यो चाहिँ तपाईँहरूको एप्रुभलको लागि जान्छ। अब उहाँ म हजुर
साइज कति हुनु पर्यो? फोटोको साइज?
फोटोको साइज, फोटोको के भन्छ साइज भनौँ कि त्यसलाई के अरे त्यो 200 KB storage के 200 KB भन्दा चाहिँ सानो हुनु पर्यो। साइज चाहिँ केही फरक परेन, सिम्पली तपाईँहरूले ल्यान्डस्केपमा फोटो खिचेर राखिदिँदा हुन्छ है। अनि पछि गएर तपाईँहरूले केही प्रब्लम भयो भने चाहिँ यहाँबाट एडिट गर्न मिल्यो कि। अब जस्तो मैले मेरो त अहिलेसम्म सबै डकुमेन्ट हालेको छु होइन, यदि मैले यो दुइटा डिलिट गरेर नागरिकताको अगाडि र पछाडिको राखेँ भने चाहिँ I don't know आउँछ कि आउँदैन है। मैले यो शुद्ध तिनवटा रजिस्टरको लागि अपिल गर्छु, आउँदैन होला पक्कै पनि, तर तपाईँहरूले चाहिँ नागरिकताको अगाडि र पछाडिको फोटो चाहिँ राख्नु पऱ्यो यसरी। यो दुइटा भनेको चाहिँ
लाइसेन्स त हाल्नु पऱ्यो भने कुन सेलेक्ट गर्ने, एडिसनल डकुमेन्ट हो?
नागरिकता हाल्नु पऱ्यो भने एडिसनल होइन,
होइन, लाइसेन्स भने मैले।
लाइसेन्स हाल्नु पऱ्यो भने चाहिँ एडिसनलमा राखेर अनि कभर लेटर चाहिँ थोरै चेन्ज गर्नुपर्छ है। फेरि यहाँनिर अप्सन छ कि नै यसमा, यहाँनिर के लेखाएको छ, स्क्यान कपी अफ सिटिजनसिप रहेछ।
सिटिजनसिप।
अर्को भनेको जस्तै .com.np generate भयो भने यहाँनिर प्रभु होस्टको आउँछ। यसबाट पनि गर्न मिल्छ, यसबाट पनि जेनेरेट गर्न मिल्छ है। सेम टु सेम हो, तर मलाई चाहिँ योबाट मनपर्छ किनकि यसले चाहिँ डाइरेक्ट जेपिजीमा दिन्छ कि, यसले चाहिँ पिडिएफमा हुन्छ, पिडिएफबाट फेरि उता इमेजमा कन्भर्ट गरेर लास्टै यहाँ हुन्छ। त्यही भएर ल यति भइसकेपछि यदि तपाईँहरूले सबै डिटेल्स राम्रोसँग भर्नु भएको छ, नागरिकताको फोटो राम्रोसँग राख्नु भएको छ, कभर लेटरमा राम्रोसँग डिटेल्स भरेर यदि दिनुभएको छ भने चाहिँ मजाले आउँछ है। मैले चाहिँ दुईवटा एक्टिभ, दुईवटा रजिस्टर गरेर बसेको छु, अब पनि आयो भने तिनवटा हुन्छ, तिनवटा चाहिँ नगरौँ भयो होइन। ल यसरी चाहिँ आउँछ। तपाईँहरूको एक दिन दुई दिनपछि चाहिँ यो न्यू रिक्वेस्ट स्ल्यास अन्डर एप्रुभलमा भएको डोमेन चाहिँ यतापट्टि एक्टिभमा आएर बस्छ कि, उताबाट भ्यू गरेर एक्टिभ गरिदिइसकेपछि चाहिँ तपाईँहरू आनन्दले गर्नु होइन। यदि अब जस्तो अब अहिले तपाईँहरूसँग डकुमेन्ट छैन, नागरिकता छैन भने यत्तिको दिएर भोलि गएर भोलि बिहान उठेर होइन के हुन्छ, नागरिकताको फोटो खिचेर अथवा लाइसेन्सको फोटो खिचेर फेरि यसमा एडिट यसलाई डिलिट गरिदिने अथवा एड फेरि के गर्ने भन्दाखेरि सिम्पली यहाँ जाने अनि चुज फाइल गरेर आफ्नो फोटोहरू उस गर्ने, सेभ गर्ने अनि फेरि के गर्ने, रिक्वेस्ट डोमेनमा क्लिक गरिदिने कि यदि तपाईँहरूसँग छैन भने। तर नागरिकता बाहेक अरू सबै प्रोसेसलाई चाहिँ कम्प्लिट गर्नु नि त, तपाईँहरूसँग नहोला होइन अहिले भर्खर नागरिकता, तर नागरिकता बाहेक अरू सबै प्रोसेसलाई चाहिँ कम्प्लिट गर्नु, तपाईँहरूको यो डोमेन आउँछ। पासवर्ड रिसेट गर्न मिल्छ, फर्गेट त्यो .com.np को मिल्छ होला, मिल्छ, किन नमिल्ने। अब यसको फर्गेट पासवर्ड गरेर गर्न मिल्ला नि त होइन। जस्तै अब मैले यसलाई लगआउट गरिदिएँ अरे होइन, अनि यसमा जान्छु म, अब यहाँनिर आफ्नो इमेल राख्छु, फर्गेट पासवर्डमा गएर इमेलमा इमेल हान्छु, सेन्ड पासवर्ड लिङ्क भनेपछि उता इमेलमा मेरो एउटा मेल जान्छ, मेल गएपछि मैले त्यहाँबाट चाहिँ के गर्न मिल्छ, यसलाई यसको आइडीलाई युज गर्न मिल्यो होइन। सिम्पली।
रिक्वेस्ट डोमेन गऱ्यो भयो नि त अब।
अब त्यो नागरिकताको छैन भने मैले भर्खर देखाएँ नि त, एडिट गरेर देखाएँ नि त, भोलि बिहान गर्न पनि मिल्यो कि।
छ सबै रेडी बनाइसक्यो, सबै राखेको छ।
नेम सर्भर को काम के हो सर? डोमेन र होस्टिङ कनेक्ट गराउने हो नेम सर्भरको काम। रोक्नु, अब मेरो लाइभ डोमेनको देखाउँछु म तपाईँहरूलाई है त। क्वेसन सोधेको एकदम मनपर्छ नि मलाई। जस्तो अहिले भर्खरै मैले रजिस्टर गर्ने बेलामा मैले कुन चाहिँ राखेको थिएँ नेम सर्भर, मैले ns1.hosting यो राखेको थिएँ होइन। अब मेरो एक्टिभ भएकोमा हेर्नुहुन्छ भने जस्तै एडिट डिएनएसमा गएर हेर्नुहुन्छ भने यो छ कि मेरो यो क्लाउड फ्लेयरको, देख्नुभयो। यो चाहिँ मैले डाइरेक्ट मेरो कैलाश क्लाउडको होस्टिङसँग मैले नगरेर एउटा क्लाउड फ्लेयर भनेको चाहिँ बिचमा एउटा लेयर आउँछ, जसले चाहिँ भोलि गएर हाम्रो साइटमा केही प्रब्लम आयो भने चाहिँ त्यो लेयर पार गरेर आउनुपर्ने हुन्छ क्या। सो अब चाहिँ मैले यो चाहिँ मेरो एक्टिभ हो कि, एक्टिभ भएको चाहिँ हो यो। अब यो यदि मैले यो हटाएर उस गरिदिएँ भने मेरो वेबसाइट चल्दैन, vishaldigital.info.np जुन छ नि यो वेबसाइट चल्दैन, बुझ्नुभयो? ए यो वेबसाइट लाइभ छ नि त होइन। सो भोलि गएर डोमेन र होस्टिङ कनेक्ट गर्ने बेलामा चाहिँ हाम्रो यो नेम सर्भर चाहिँ काम लाग्छ एकदमै। अनि तपाईँहरूले भोलि गएर उसमा ल हेर्नु, यो मेरो नेम सर्भर चाहिँ यति धेरै सर्भरमा चाहिँ इन्स्टल भइसकेको छ कि। सो जहाँबाट पनि यो कुन कुन सर्भरमा इन्स्टल भएको छ हेर्नु त, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको उसमा इन्स्टल भएको छ। अहिले भर्खर मैले भन्थेँ नि कुनै पनि वेबसाइट कहाँ कहाँबाट एक्सेस गर्न मिल्छ कि मिल्दैन भनेर, हेर्नु त डिफ्रेन्ट डिफ्रेन्ट सर्भरमा चाहिँ मेरो नेम सर्भरहरू अपडेट भएको छ। यदि मैले मेरो कन्टेन्टलाई राम्रोसँग हालेँ भने सो पोसिबिलिटी छ नि त जता पनि ऱ्याङ्क गर्न, यति धेरैमा चाहिँ टिक लागेको छ। बुझ्नुभयो नेम सर्भरले के गर्दो रहेछ? पछि गएर रियलमा चाहिँ होस्टिङ के अरे वेबसाइटलाई लाइभ लिएर जानको लागि चाहिँ हेल्प गर्छ। जस्तो यहाँनिर छ कि ns1.he.net, ns2.he.net भन्ने, यो चाहिँ मैले ब्लगरबाट बनाएको dns.net हो कि dns.he.net भन्नेबाट चाहिँ गर्न मिल्छ। अनि त्यसको चाहिँ यो नेम सर्भर हो, जसले गर्दाखेरि चाहिँ मेरो यो के छ, यो rijalvishal.com.np भन्ने वेबसाइट चाहिँ लाइभ छ। पछि काम लाग्छ कि यिनीहरू सबै कुराहरू एक बाई वान बाई वान सबैतिर युज हुन्छ।
सो यहाँसम्म तपाईँहरू पुग्नुभयो होला है सबैजना। यदि कोही बिगिनर हुनुहुन्छ भने पनि सिम्पली लगइन गर्ने, फर्म भर्ने अनि आफ्नो डकुमेन्टहरू हाल्ने। अलिकति झ्याउ छ तर डकुमेन्टहरू हालेपछि चाहिँ तपाईँहरूले यो डोमेन चाहिँ पाउनुहुन्छ। एक्टिभ भएपछि यताहरू बस्छ है। के छ यहाँसम्म ठिक छ है? बुझ्नुभयो होला है। गर्दै पनि गर्नु है, लिभ नगर्नु, बिस्तारै बिस्तारै सिकिन्छ, लिभ गरेर काम छैन। ठिक छ नि? के छ अब म थोरै अगाडि जाउँ त होस्टिङको बाटोमा।
हुन्छ हुन्छ।
ल हाम्रो चाहिँ अब कैलाश क्लाउड यदि तपाईँहरू कसैलाई होइन अब
30 मिनट 30 सेकेन्ड है सर, 15देखि 20 सेकेन्ड है, म एउटा काम गरेर त्यसपछि सबमिट गरेँ है।
ल ओके, म लगइन गर्दै गर्छु मेरो क्लाउड। ल ओके, हामीले यो डोमेनलाई क्लियर गरिदियौँ भनेको यदि हामीले भोलि गएर हामी अहिले वेबसाइट बनाउनको लागि एउटा फ्री डोमेन फ्री होस्टिङमा चाहिँ गर्छौँ होइन, हामी लाइभमा काम गर्छौँ। भोलि तपाईँले बनाउनु भएको साइट अथवा तपाईँले सिक्नु भएको चाहिँ सिम्पली तपाईँले यहाँ लिङ्क ड्रप गर्नुभयो भने मैले हेर्न सक्छु, साथीहरू हेर्न सक्छन्। एप्रुभल भएको यस एप्रुभल भएको नोटिफिकेसन मेलमा आउँछ। अथवा तपाईँहरू यो पोर्टलमा गएर सिम्पली खोलेर के हुन्छ, अहिले यहाँनिर छ, एक्टिभ भएपछि यहाँनिर आउँछ।
पेडवाला चाहिँ कसरी लिनुहुन्छ
पेडवाला त अब सिम्पली अब जस्तो अब कहाँबाट लिने, कैलाश क्लाउडबाट लिने हो भने रजिस्टरमा क्लिक गर्ने होइन, रजिस्टरमा क्लिक गरेपछि अब हेरौँ vishalrijal.com.np भनेर सर्च गर्छु।
नेपाल?
मानौँ यो एभाइलेबल छ अरे, एड टु कार्ट गर्छु अनि चेकआउटमा क्लिक गर्छु होइन। अनि त्यसपछि गएर नेम सर्भरलाई हेर्नु। अब यो डोमेनको यसमा के गर्नु पऱ्यो, नेम सर्भर राख्नु पऱ्यो नि। अब के छ, मेरोमा त नो होस्टिङ छ, होस्टिङ केही पनि छैन, कन्टिन्यू गर्छु। अब हेर्नु यहाँ तपाईँहरूले के पाउनुहुन्छ भन्दाखेरि यदि यहाँनिर डोमेनको यहाँ 1600 छ होइन, हाम्रो प्रोमो कोड के छ अरे CSITWSEO, यदि यो गर्दाखेरि के आउँछ, the promo code is card but no items qualify for the discount at free. ए यो त हाम्रो डोमेनमा होइन साँच्चै, यो त उसमा पो छ त, होस्टिङमा पो हो त यो त।
डोमेन र होस्टिङको छुट्टै प्राइस लाग्छ।
हजुर होइन, तर हामीले यो डोमेन क्लियर डोमेन है भर्खर मलाई सोध्नु भएको के हो भन्दाखेरि यदि हामीले डोमेन रजिस्टर गर्नु पऱ्यो भने कसरी गर्ने भनेर सोध्नु भएको थियो होइन, यसरी गर्ने भनेर सिकाएको हो कि मैले चाहिँ। तर हामीसँग भएको त .com.np domain छ नि त हामीसँग होइन। .com.np domain भइसकेपछि चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि त्यो .com.np डोमेनलाई चाहिँ यसमा राखेर अनि यहाँबाट सिम्पली होस्टिङलाई मात्र अगाडि बढाउन सक्छौँ क्या। जस्तै अब म एउटा इक्जाम्पलको रूपमा मसँग त्यस्तो त छैन होइन, तर पनि .com.np डोमेनलाई हामी यहाँबाट रजिस्टर गर्छौँ। ल हेर्नु, ए vishalrijal.info.np भन्ने चाहिँ यो चाहिँ मेरो फ्रीको डोमेन भयो। 1800 मैले होस्टिङ तिरेर अहिले चाहिँ मैले लाइभ गरिरहेको छु भनेको। अब तपाईँहरूलाई चाहिँ होस्टिङको मात्र प्राइस पर्ने हो, त्यही माथि पनि अब कैलाश क्लाउडसँग हामीले कुरा गरेर चाहिँ तपाईँहरूलाई 20% चाहिँ अफ छ क्या अहिले चाहिँ। रोक्नु है एकछिन, ट्रान्सफर न्यू डोमेन भनेर यहाँनिर आउँछु। यहाँनिर हेर्नु, अब तपाईँहरूले होस्टिङ किन्ने हो नि त होइन, तपाईँहरूसँग त अलरेडी छ भनेपछि यहाँनिर जाने, वर्डप्रेस होस्टिङमा जाने, यसमा क्लिक गर्ने। अब तपाईँहरूले के गर्ने, रजिस्टर गर्ने त होइन, रजिस्टर गर्ने ट्रान्सफर your domain भन्ने अब यहाँनिर सर्च गर्ने हो क्या। अब आफ्नो डोमेन राख्ने, रोक्नु है म यहाँ राख्छु। अब यहाँनिर मसँग डोमेन छैन, ए I will use my existing domain and update my name server भनेको म आफ्नो डोमेनलाई युज गर्छु र नेम सर्भर चाहिँ अपडेट गर्छु भनेर यहाँनिर क्लिक गरेपछि चाहिँ यो डोमेनलाई सिम्पली हिँड्न त हुँदैन, तर पनि
यो होस्टिङमा चाहिँ फ्रीमा डोमेन लिनु मिल्छ मिल्दैन?
मिल्छ, यहाँबाट मिल्छ। तर हामीले अघि जुन रजिस्टर गऱ्यौँ नि त्यो भनेको चाहिँ हामीले 1600 रुपियाँ बचाएको हो कि एक तरिकाले भन्नुपर्दाखेरि डोमेन नेमको लागि।
होइन होइन, यो होस्टिङ किन्यो होइन हामीले, डोमेन किन्नलाई पनि छुट्टै तिर्नुपर्छ भन्नु खोजेको मैले।
हजुर डोमेन र होस्टिङको छुट्टै छुट्टै प्राइस पर्छ, तर हामीले .com.np domain register गरिसकेका छौँ अनि त्यसलाई चाहिँ सिम्पली यहाँबाट चाहिँ होस्ट मात्र गर्ने हो। यदि तपाईँहरूलाई चाहिँ एउटा साँच्चीकै लाइभ वेबसाइट तपाईँहरूले केही प्रोजेक्टमा काम गर्दै हुनुहुन्छ होइन भने चाहिँ तपाईँहरू यहाँबाट होस्टिङ पनि पर्चेस गर्न चाहिँ सक्नुहुन्छ। तर 1800 रुपियाँ भयो भने त्यसलाई 20% अफ गर्दाखेरि कति अफ हुने भयो यसमा, त्यो हिसाब गरेर तपाईँहरूले यहाँबाट चाहिँ लिन मिल्छ। हाम्रो प्रोमो कोड समथिङ अहिले भर्खर मैले एप्लाई गरेको थिएँ, के थियो अरे, CSITWSEO यो हान्नुभयो भने चाहिँ यसले चाहिँ 20% अफ गरिदिन्छ। रोक्नु है, म यहाँनिर देखाउन मिल्छ कि मिल्दैन भन्ने कुरा हो। मसँग डोमेन छैन।
डोमेन चाहिँ वान टाइम पेमेन्ट होला क्या, होस्टिङ चाहिँ रिकरिङ होला नि होइन?
हजुर।
सपोज यो होस्टिङ किने होइन, पाँच पाँचवटा अरू अरू डोमेन पनि हाल्यो भने त्यो होस्ट हुन्छ कि हुँदैन कि तिरिराख्नु, त्यो डोमेन पनि तिरिराख्नुपर्छ, I mean host गर्नलाई?
हजुर। हुन्छ। जस्तो होइन, यदि तपाईँहरूले होस्टिङ किनिसकेपछि चाहिँ होइन सब डोमेन पनि बनाउन सक्नुहुन्छ। जस्तो यो मेरो वेबसाइट भयो होइन, अनि मैले अर्को फेरि वेबसाइट बनाएको छु कि portfolio.vishalrijal.info.np भन्ने भनेको मैले एउटा मात्र होस्टिङ पर्चेस गरेँ, त्यसपछि गएर अरू अरू के भन्छ अर्को साइटलाई पनि होस्ट गरेँ होइन।
डोमेन।
अब तपाईँहरूले एउटा होस्टिङ किन्नुभयो भने सिङ्गल साइट हो कि मल्टिपल साइट हो त्यो हेरी हेरी हुन्छ। सब डोमेन चाहिँ तपाईँहरूले जति पनि क्रिएट गर्न पाउनुहुन्छ फेरि, बुझ्नुभयो? जस्तै यहाँ portfolio.vishalrijal.info.np। अब मैले एउटा होस्टिङ किनेँ होइन, अब मलाई जतिवटा पनि के भन्छ जतिवटा पनि मैले साइट वर्डप्रेस साइट बनाउन पाएँ कि, जतिवटा पनि होस्ट गर्न पाएँ कि। अब मैले अर्को digital.vishalrijal.info.np त्यो पनि बनाउनु पाएँ होइन, मल्टिपल वेबसाइटहरू बनाउनु पाएँ। सो तपाईँहरूले एकचोटि किन्नुभयो भने चाहिँ सिक्नको लागि चाहिँ हुन्छ। मैले पनि त्यस्तो बुझ्नुभयो।
तपाईँको विशाल रिजाल भयो, मेरो दिपेन नापी पनि हाल्नु मिल्छ भन्नु खोजेको कि।
आवाज चाहिँ अलिकति राम्रोसँग आएन कि अब तपाईँको, मैले पुरै सुनिनँ।
तपाईँको विशाल रिजाल भन्ने हाल्नुभयो होइन, अब अर्को डोमेन नेम चाहिँ अब मेरो हाल्नु पऱ्यो भने हाल्नु मिल्छ कि मिल्दैन?
हजुर। मिल्छ। यदि मैले तपाईँको डोमेन तपाईँको नेम सर्भरमा मेरो कैलाश क्लाउडको नेम सर्भर अपडेट गरिदिनु भयो अनि यहाँबाट उस गर्न मिल्यो भने चाहिँ अर्को नयाँ प्रोपर्टी एड गर्न मिल्छ,
त्यो सब डोमेन भन्दा होइन। ए, अनि त्यसको पैसा लाग्छ लाग्दैन?
लाग्दैन त्यसको चाहिँ। अब मैले जुन मेरो यो rijalbishal.com.np मैले ब्लगरबाट होस्ट गरेको छु नि, अब त्यसलाई मैले फेरि वर्डप्रेसमा लिएर आउनु सोचिरहेको छु, तर मैले अर्को होस्टिङ चाहिँ किन्नु पर्दैन।
लाग्दैन? ए ओके।
अब एकचोटि मैले पे गरेपछि त्यहाँबाट आनन्दले म अगाडि जाने भयो कि। यहाँनिर उस किन आएन, रोक्नु है डेमो। मैले कुपन कोड अलरेडी एप्लाई गरेको भएर आएन कि क्या हो मेरोमा। तर तपाईँहरूले यसरी होस्टिङ पर्चेस गर्ने बेलामा चाहिँ कुपन कोड एप्लाई गर भनेर यहाँनिर आउँछ। अनि त्यो कुपन कोड एप्लाई गरेपछि चाहिँ यहाँनिर माइनस भएर आउँछ क्या होइन। यो 1700बाट माइनस भएर समथिङ तपाईँहरूको कति प्राइस पर्न जान्छ, अनि त्यहाँबाट चाहिँ घटेर चाहिँ तपाईँहरूले चाहिँ होस्टिङ लिन सक्नुहुन्छ। अनि सिम्पल छ एकदम, यहाँबाट तपाईँहरूको साइटले कन्फिगर गर्नु पनि एकदम इजी छ होइन। सो डोमेन रजिस्टर भइहाल्यो, होस्टिङको पाटोमा पनि यो भइहाल्यो। यदि तपाईँहरू साँच्चीकै ब्लग वेबसाइट, ब्लग पनि हाम्रो अभियसली ब्लग हुन्छ, यत्तिको साइट बनिसकेपछि ब्लग त अभियसली यहाँनिर छँदैछ होइन। तपाईँहरूले के छ कन्टेन्ट के छ बनाउने होइन, अथवा यत्तिको साइटमा यो मैले यो मेरो यो साइट जतिको पनि बनाउन सिकाइदिन्छु म होइन। अनि त्यसपछि गएर यो साइट पनि के अरे यो पोर्टफोलियो पनि बनाउन सिकाइदिन्छु म एकैचोटि, धेरै टाइम लाग्दैन होइन। यदि तपाईँहरूले साँच्चीकै ब्लग बनाउनु छ भने यो चाहिँ मेरो नोट ब्लग भयो, यतिको ब्लग वेबसाइट चाहिँ कसरी बनाउने भनेर पनि म सिकाइदिन्छु होइन। अनि त्यसपछि गएर यहाँबाट तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ अबको 7 दिनमा चाहिँ यतिको साइट चाहिँ बनाउन सक्नुहुन्छ कि ब्लग वेबसाइट अनि पोर्टफोलियो चाहिँ। यहाँनिर मेरोमा चाहिँ देखाएन, मैले अस्ति हिजो एउटा कुपन कोड एप्लाई गरेको थिएँ, एउटा होस्टिङ पर्चेस गरेको थिएँ, त्यही भएर होला है। तर तपाईँहरूले यदि लगइन गरेर यहाँ जानुभयो भने चाहिँ यो 5 डेजभित्र है, जस्तो यो वर्कसपको टाइमभित्र मात्र यो कुपन कोडले चाहिँ काम गर्छ 20% अफ होस्टिङमा। यसरी चाहिँ तपाईँहरूले सिम्पली गर्न सक्नुहुन्छ। यस ड्यासबोर्ड त्यति धेरै गाह्रो पनि छैन, सिम्पली लगइन गरेर अनि त्यसपछि गएर होस्टिङमा गएर अनि आफ्नो I will use my existing डोमेनमा .com.np डोमेनलाई राखेर अनि तपाईँहरूले फर्दर कन्टिन्यू गर्नुभयो भने अनि लास्टमा गएर नेम सर्भर चेन्ज गर्ने, नेम सर्भर चेन्ज गर्ने हो, यहीँबाट चेन्ज गर्ने हो, नेम सर्भर यहीँबाट चेन्ज गर्ने हो, अनि तपाईँहरूको वेबसाइट चाहिँ लाइभ हुन्छ। अनि त्यसपछि त्यहाँबाट वर्डप्रेसलाई इन्स्टल गर्ने अनि त्यहाँबाट युज गर्ने। सो अहिले चाहिँ सबैजनासँग होस्टिङ हुँदैन, डोमेन हुँदैन होइन। सबैजनासँग डोमेन र होस्टिङ नहुँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ अर्कै तरिकाले एउटा प्लेटफर्म छ जसले चाहिँ 7 डेजको लागि वर्डप्रेसलाई लाइभ होस्ट गर्न दिन्छ। त्यसमा चाहिँ हामी साइट बनाउँछौँ, होस्टिङ लाइफ टाइमलाई हुन्छ कि इयरली रिन्यू गर्नुपर्छ। अब मैले त्यो जुन मेरो छ नि मेरो होस्टिङ, मेरो माई सर्भिसेसमा गयो भने अब मैले चाहिँ यसलाई चाहिँ इयरली रिन्यू गर्नुपर्छ कि होइन। अब अर्को वर्ष रिन्यू गर्नु पऱ्यो भने मेरो कति लाग्छ, बिलिङ साइकल भनेको 1800 रुपियाँ लाग्छ। अब मैले अहिले भर्खरै यसको टाइमलाई बढाउन पनि मिल्छ, तर यदि मैले त भर्खर लिएको 3-4 महिना मात्र भयो मैले साइट चलाउन थालेको, सो म अहिले चाहिँ यसलाई अपडेट गर्दिनँ, तर पछि गएर साइट भ्याइनुभन्दा अगाडि चाहिँ मैले यसलाई रिन्यू गर्नुपर्ने हुन्छ फेरि 1800 रुपिस तिरेर, बुझ्नुभयो? रिन्यू गर्नुपर्छ है, नत्र भने के हुन्छ, यदि तपाईँले रिन्यू गर्नु भएन भने तपाईँको साइट डाउन हुन्छ, त्यो साइट के हुन्छ, डाउन हुन्छ, सबै डाउन हुन्छ।
पछि रिकभर गर्न पाउँछ होला नि।
ब्याकअप त लिन पाइन्छ। कस्टम कोडेड स्ट्याटिक साइट गिटहबमा फ्रीमा, गिटहबले फ्रीमा एउटा कस्टम कोडेड HTML, CSS र जाभास्क्रिप्टको टेम्प्लेटलाई चाहिँ फ्रीमा होस्ट गर्न दिन्छ। त्यसको लागि चाहिँ तपाईँहरू होइन HTML template भन्नेमा जानु, HTML template भन्नेमा जानुभयो भने चाहिँ यहाँनिर फ्रीमा पनि दिन्थ्यो। यहाँनिर किन हो सबै पैसा पैसा डलर डलर आयो, कुन चाहिँ साइट हो मैले कस्तो बिर्सेँ क्या। अनि यहाँनिर गएर सर्च गर्ने, जस्तो पोर्टफोलियो भनेर सर्च गर्ने, अनि यो सर्च गरेपछि यो आयो, यसलाई डाउनलोड गर्ने फ्रीमा। फ्रीमा डाउनलोड गरेपछि चाहिँ फ्रीमा डाउनलोड गरेर सबै कुराहरू चेन्ज गर्ने। गिटहबबाट यदि तपाईँहरूलाई कोडिङ आउँछ भने अनि गिटहबमा के अरे VS कोडमा अथवा कुनै पनि कोड एडिटरमा यसलाई डाउनलोड गरेर एडिट गर्नु। अनि त्यसपछि गएर एडिट गरिसकेपछि कन्टेन्टहरू एडिट गरिसकेपछि चाहिँ यो फाइनल फाइललाई चाहिँ गिटहबमा लगइन गरेर त्यसपछि गएर त्यहाँ एउटा रेपो बनाएर त्यहाँ रेपो बनाएपछि चाहिँ एउटा साइट चाहिँ होस्ट गर्न मिल्छ। अन्त होस्ट गर्ने बेलामा चाहिँ जुन हामीले अहिले लिएका छौँ नि .com.np domain, सोध्नु भएको एन्सर हो है, .com.np domain लिएका छौँ नि, यसलाई चाहिँ अनि यसको डिएनएसहरू चेन्ज गरेर तपाईँहरूले एउटा स्ट्याटिक साइट चाहिँ गिटहबबाट पनि बनाउन सक्नुहुन्छ। कसले सोध्नु भएको थियो, मैले एन्सर दिएँ है। आफैले होस्ट गर्न मिल्दैन र भन्नुहुन्छ, आफैले होस्ट गर्न मिल्छ तर त्यो चाहिँ लोकल होस्टमा हुन्छ। होस्टिङ भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो वेबसाइटमा कति धेरै फाइल्सहरू हुन्छ होइन, टेक्स्टहरू हुन्छ धेरै, अथवा अनि हाम्रो वेबसाइटकै फाइल पनि हुन्छ होइन, कोडेड फाइलहरू हुन्छ। त्यसलाई चाहिँ एक ठाउँमा लगेर राख्ने, एउटा यस्तो सर्भरमा राख्ने जुन चाहिँ 24/7 एभाइलेबल हुन्छ। यदि तपाईँले मेरो यो साइट तपाईँले फेसबुक राति 12 बजे खोल्दा पनि एभाइलेबल छ, 24 घन्टा एभाइलेबल छ नि त। हो, त्यो भनेको एउटा एकदमै पावरफुल सर्भर हो जसले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ 24/7 चाहिँ लाइभ बनाउने काम गर्छ। हाम्रो फाइल्सहरू सबैलाई चाहिँ 24/7 लाइभ बनाइदिइरहेको छ, जसले गर्दाखेरि चाहिँ हामी जहाँबाट पनि त्यसलाई एक्सेस गर्न सक्छौँ। त्यति हो। होस्टिङ भनेको एउटा सर्भर, पावरफुल कम्प्युटर हो। तिनीहरूले चाहिँ हामीलाई 24/7 के भन्छ त्यसलाई सर्भिस दिइराखेका हुन्छन्, जसले गर्दा चाहिँ हाम्रो वेबसाइट चाहिँ हाम्रो कस्टमर अथवा अरू जसले पनि एक्सेस गर्न मिल्यो। हाम्रो फाइलहरू सबै के हुन्छ, भर्चुअल स्पेसमा होस्ट हुन्छ।
हामीले डोमेन रिक्वेस्ट गर्दा चाहिँ हामीले होस्टिङ राख्यौँ नि दुईवटा सर्भरको, त्यो चाहिँ प्रत्येक पटक जतिखेर पनि चेन्ज गरेर राखे पनि केही फरक पर्दैन होला?
हजुर, केही फरक पर्दैन। अहिले मैले कैलाश
तर मोडिफाई भनेर आउँदो रहेछ क्या त्यसमा चाहिँ।
मोडिफाई भनेर 24 आवर्स लिन्छ होइन। अनि यदि मैले अहिले म कैलाश क्लाउडमा युज गरिरहेको छु होइन, भोलि गएर मलाई कैलाश क्लाउड मन पर्ने, म बवाल होस्टतिर जानु पऱ्यो भने मैले मेरो वर्डप्रेस वेबसाइटको ब्याकअप लिन्छु, अनि त्यसपछि गएर यो मेरो होस्टिङ भ्याइएपछि म छोडिदिन्छु, यसलाई म फालिदिन्छु, अनि बवाल होस्टमा गएर मैले मेरो नेम सर्भर चेन्ज गर्छु।
त्यो इम्प्रुभ कसले?
नेम सर्भर चेन्ज गरेपछि अनि बवाल होस्टमा वर्डप्रेस इन्स्टल गर्छु, अनि मेरो पुरानो वेबसाइटलाई चाहिँ म फेरि ब्याकअप गरेर लिन्छु, अनि मेरो साइट जस्ताको जस्तै हुन्छ। सर सुषमा श्रेष्ठ सर, मैले फ्रन्ट बनाएको तर ब्राउजरमा रन गर्दा एकदम ल्याग हुन्छ, यसलाई कतै होस्ट गर्न पर्छ। HTML र CSS front and मात्र बनाएको तर ब्राउजरमा रन गर्दा अलिकति राम्रो होस्टिङ युज गर्नु पर्यो। फ्रीमा गरे होला, नेटलिफाईतिर गरेको हो भने चाहिँ ल्याग नै हुन्छ फ्रीको सर्भिस। गिटहबमा गऱ्यो भने चाहिँ HTML CSS त रेन्डर भइहाल्छ नि। यसलाई कतै होस्ट गर्न पर्छ, होस्ट नगरी त हामीले कसरी हेर्ने? लोकल्ली गर्दाखेरि ल्याग हुन्छ भनेको यदि त्यो CPU के अरे कम्प्युटर पनि लो एन्ड पिसी छ भने चाहिँ ल्याग हुन्छ है, किनकि हाम्रो सबै रिसोर्सेस खाइरहेको हुन्छ नि त। 16 GB छ अरे, 16 GB छ भनेपछि HTML र CSS बनाएकोमा यस्तो होला, यदि त तिम्रोमा इमेजहरू छ, त्यो इमेजहरू केबीमा कन्भर्ट गरेर राख्नु पर्यो है, एमबीको इमेज होला, धेरै एमबीको होला होइन, केबीमा कन्भर्ट गरेर राख्नु पर्यो। लेजी लोड जस्तो फिचर्सहरू हुन्छ HTML, त्यसलाई लगाउनु पर्यो। अनि त्यसपछि गएर सिम्पली त्यो कोडहरूलाई मिनिफाई गर्दा पनि हुन्छ होइन, मिनिफाई समथिङ गुगलतिर गएर होइन कोड मिनिफायर भनेर हान्यो भने चाहिँ अनि आफ्नो कोडलाई कपी पेस्ट गरेर त्यहाँ राख्ने, उसले चाहिँ त्यसले चाहिँ मिनिफाई गरिदिन्छ, त्यसलाई चाहिँ आफ्नो फाइलमा राख्ने। अनि एक्सटर्नल सिएसएस नै युज गरे होला होइन, इन्टरनल युज गरे हो भने चाहिँ हो भने पनि ल्याग हुन्छ, छुट्टै छुट्टै फाइल युज गर्नु पऱ्यो। अनि त्यो सबै कुराहरूलाई अप्टिमाइज, कोडलाई अप्टिमाइज गरिसकेपछि चाहिँ बल्ल राम्रोसँग चल्छ। इमेजहरू एकदम पावर के अरे धेरै छ, जसले पनि इमेजलाई चाहिँ कम्प्रेस गर्ने के।
हामीले होस्टिङको लागि पनि रिक्वेस्ट गर्छौँ, अहिले सिक्छौँ केही।
होस्टिङको लागि पनि मसँग कस्तो डेमो भएन है, नत्र भने मैले एउटा जस्तो मैले आफ्नो साइट यो गरेछु नि vishalrijal.info.np, यदि मसँग होस्टिङ हुन्थ्यो मैले होस्टिङ किन्नु पऱ्यो होइन। तर तपाईँहरू एकदम इजी तरिकाले चाहिँ जान सक्नुहुन्छ कि सर्भिसेसमा गएर होइन, अर्डर न्यू सर्भिसमा
क्लाउड फ्लेयरको हुन्छ नि फ्री होस्टिङहरू होइन?
फ्री होस्टिङहरू हुन्छ, तर एकदमै ल्याग हुन्छ, एकदम उस हुन्छ होइन।
क्लाउड फ्लेयर।
तपाईँहरूलाई म वर्डप्रेस सिकाउँछु नि, वर्डप्रेसमा चाहिँ मजाले तपाईँहरू सिकाउँछु होइन। यति कुरा चाहिँ तपाईँहरू सबकन्सियसली के लिनु पऱ्यो भन्दाखेरि हाम्रो डोमेन रजिस्टर भयो, होस्टिङ पनि भोलि गएर मैले वर्डप्रेस राम्रोसँग सिकेँ होइन, म तपाईँहरूलाई अहिले केही पनि गर्न लगाउँदिनँ, मजाले म तपाईँहरूलाई आज वर्डप्रेस इन्स्टल गर्न सिकाएर सबै कुरा गर्न गराउँछु होइन। तर भोलि गएर म चाहिँ होइन एउटा केही गर्छु, मेरो पोर्टफोलियो यसरी नै लाइभ होस् भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँहरूले सिम्पली कति 1200-1300 रुपियाँ खर्च गरेर होस्टिङ किन्नुभयो भने त तपाईँ त मल्टिपल साइट होस्ट गर्न पाउनुभयो नि त, मजाले सिक्न पाउनुभयो। मैले पनि अब आफ्नो साइट होस्ट गरेँ, अरू अरू पनि छ होइन, सो सिकिरहेको छु, गरिरहेको छु, एकदम फ्लेक्सिबिलिटी हुने भयो क्या मलाई। तर यो 7 दिनको 5 दिनको लागि चाहिँ तपाईँहरूलाई केही पनि गर्नु पर्दैन। सिम्पली सबकन्सियसली के सोच्नु, यदि मैले राम्रोसँग सिकेँ अब चाहिँ म एउटा केही गर्छु, अझै अब गर्छु भनेर सोच्नुभयो भने चाहिँ बल्ल ट्राई गर्दा हुन्छ। ल ओके, यतिसम्म चाहिँ तपाईँहरूले बुझ्नुभयो होला होस्टिङ भनेको के हो, डोमेन भनेको के हो। हामीले आफ्नो डोमेन रजिस्टर गऱ्यौँ, कङ्ग्रेचुलेसन है, डोमेन रजिस्टर गऱ्यौँ होला। मैले पनि यहाँनिर डमी गरिसकेँ हेर्नु, अब मसँग नागरिकता मात्र नभए हो, यो डोमेन रजिस्टर गर्दाखेरि मेरो नागरिकता मात्र छैन, तर मैले नागरिकता हाले पनि, पासपोर्ट हाले पनि, लाइसेन्स हाले पनि मेरो स्योर रिजेक्ट गरिदिन्छ, किनकि म दुई दुईवटा डोमेन लिएर बसिरहेको छु। अनि त्यही हो, तपाईँहरूले चाहिँ सिम्पली वर्डप्रेस सिक्नु पहिला, त्यसपछि गएर ब्लग बनाउने हो भने म भोलि 5 डेज पछि पनि त तपाईँहरू मसँग कन्सल्ट गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, त्यो प्रब्लमै भएन। दाइ कसरी होस्ट गर्ने हो सिकाइदिनु भन्नुभयो भने म 5 मिनटको भिडियो बनाइदिन्छु कि कैलाश क्लाउडको, यसरी चाहिँ होस्ट गर्ने हो भनेर, त्यो ठुलो कुरै नै भएन। तर मेन भनेको चाहिँ वर्डप्रेस सिक्नु पर्यो। ल अहिलेसम्म हामी यहाँ पुग्यौँ, फेरि ढिला हुन्छ है, धेरै टाइम पनि
वर्डप्रेसको साइटमा गएर हामीले होस्टिङको आइडी राख्ने हो कि डोमेन के हुन्छ कि होइन?
होइन। अहिलेको लागि त्यस्तो केही पनि हुँदैन, जस्ट तपाईँहरूलाई डोमेन र होस्टिङ मैले सिकाइदिएँ होइन।
गर्नु पर्दैन। लिङ्क लिङ्क गर्नु चाहिँ पछि हामीले सिकिहाल्छौँ होइन?
मैले बनाएको वेबसाइट तपाईँहरूले डाउनलोड गरेर अपलोड गर्न सिकाउँछु। मैले यो वेबसाइट बनाउँदाखेरि मैले अर्कै केबाट बनाएको थिएँ, अनि उताबाट डाउनलोड गरेर यता लिएर आएर राखेको कि मसँग यहाँ छ कि छैन हेरौँ है, हुन्थ्यो भने त राम्रै हुन्थ्यो। मैले आइडी कसरी बिर्सिदिएँ हो। ओके छोडिदिउँ यसलाई अहिले। ल ओके, वेबसाइट। अब तपाईँहरूलाई चाहिँ म थोरै एउटा वेब एप्लिकेसन भनेको के हो र वेबसाइट भनेको के हो म डिफ्रेन्स बिट्विन भन्छु है। वेबसाइट भनेको static content, read only content. जस्तै अब मैले यो मेरो वेबसाइटमा जाने हो भने यसमा कन्टेन्टहरू चेन्ज भएको छैन डाइनामिकल्ली होइन, मैले जतिचोटि रिफ्रेस गर्दा पनि यही कन्टेन्टहरू आइरहेछ। यदि म यहाँनिर गएर मैले एउटा ब्लग पढेँ भने, मैले यहाँ गएर एउटा ब्लग पढेँ भने जति नै जेसुकै गरौँ मैले यसमा इन्ट्रेक्सन गर्न पाउँदिनँ। सिम्पली यहाँनिर जे कन्टेन्ट छ म सिफ्ट अर सिफ्ट ए मात्रै हेर्न पाउँछु कि अरू म केही पनि गर्न पाउँदिनँ। यो यस्तो खालको उसलाई चाहिँ हामी वेबसाइट भन्छौँ। वेबसाइट भनेको स्ट्याटिक हुन्छ, यसमा डाइनामिक केही पनि हुँदैन, यसमा युजल इन्ट्रेक्सन केही पनि गर्न पाउँदैन। यसलाई चाहिँ के भयो, यस्तो खालको साइटलाई चाहिँ के भन्यो, वेबसाइट भयो। अर्को भनेको हाम्रो के हुन्छ भन्दाखेरि वेब एप्लिकेसन। वेब एप्लिकेसन भनेको चाहिँ डाइनामिक हुन्छ। जस्तै फर इक्जाम्पल दिन्छु, फेसबुकमा तपाईँहरूले न्युज फिडमा स्क्रोल गर्नुभयो भने त्यसमा भएको कन्टेन्टहरू डाइनामिकली चेन्ज हुन्छ हो। स्टोरी कसैले हालेको छ भने अन the spot change हुन्छ, तपाईँहरू कमेन्ट गर्न पाउनुहुन्छ, तपाईँहरू लाइक गर्न पाउनुहुन्छ, तपाईँहरू कन्टेन्ट पोस्ट गर्न पाउनुहुन्छ, भिडियोज पोस्ट गर्न पाउनुहुन्छ, इन्ट्रेक्सन गर्न पाउनुहुन्छ होइन। सो यस्तो खालको वेबलाई चाहिँ हामी के भन्छौँ, वेब एप्लिकेसन भन्छौँ। सो वेबसाइट भनेको चाहिँ एउटा स्ट्याटिक हुन्छ होइन, कुनै पनि पोर्टफोलियो भयो, कुनै पनि कम्पनीको वेबसाइट भयो, त्यस्तो खालको साइट भनेको चाहिँ एकदम के हुन्छ, यस्तो खालको साइटलाई चाहिँ स्ट्याटिक कन्टेन्ट भनिन्छ। हाम्रो ब्लग्सहरूदेखि लिएर हाम्रो पोर्टफोलियोदेखि लिएर एभ्रिथिङ चाहिँ के भयो, स्ट्याटिक वेबसाइट भयो। अनि हाम्रो इक्जाम्पलको लागि युट्युब एउटा वेब एप्लिकेसन हो, त्यसमा कन्टेन्टहरू रेन्डर भइरहेको हुन्छ, कमेन्टहरू गर्न मिल्छ, लाइकहरू गर्न मिल्छ, इन्टरेक्सन गर्न मिल्छ, आफ्नो फिडब्याकहरू दिन मिल्छ। सो यस्तो खालकोलाई चाहिँ के भनिन्छ हामीले वेब एप्लिकेसन भनिन्छ। यो चाहिँ के हो, डाइनामिक हुन्छ एकदमै, यसमा सर्भरबाट कन्टेन्टहरू चेन्ज भइराखेको हुन्छ, युजरले आफ्नो फिडब्याकहरू दिन पाउँछ, त्यो सबै कुरा इन्टरेक्सन गर्न मिल्नेलाई चाहिँ के भन्छ भने हामीले वेब एप्लिकेसन भनिन्छ। बुझ्नुभयो? वेबसाइट भनेको जहिले पनि स्ट्याटिक हुन्छ, रिड ओन्ली मात्र हुन्छ। रिड ओन्ली भनेको सिर्फ मैले यहाँ भएको कन्टेन्ट पढ्न मात्र पाउँछु कि अरू केही पनि गर्न पाउँदैन। I can interact anything के, म यहाँ केही पनि छैन कि, सिर्फ म यहाँनिर इन्टरेक्ट मात्र गर्छु। तर फेसबुक खोल्नु अब तपाईँ होइन, अब यो साइटमा तपाईँ फेसबुक खोल्नु, जस्ट हेर्नु त्यहाँनिर कति धेरै इन्टरेक्सन गर्न मिल्ने अप्सनहरू छ होइन, इन्स्टाग्राम खोल्नु कति धेरै कुराहरू छ। सो यो भनेको चाहिँ वेबसाइट र वेब एप्लिकेसनको डिफ्रेन्स हो। बुझ्नुभयो? वेबसाइट भनेको के रहेछ, स्ट्याटिक हुन्छ, जसमा चाहिँ कन्टेन्टहरू चेन्ज हुँदैन, युजरहरूले इन्टरेक्ट गर्न पाउँदैन। तर वेब एप्लिकेसन भनेको चाहिँ डाइनामिक हुन्छ, यसमा इन्टरेक्सन गर्न मिल्छ, आफ्नो फिडब्याकहरू सेयर गर्न मिल्छ, सबै कुरा गर्न मिल्नेलाई चाहिँ के भनिन्छ हामीले वेब एप्लिकेसन भनिन्छ। सिम्पली यो डिफ्रेन्स बुझ्नुभयो तपाईँहरूजनाले? सबैजनाले बुझ्नुभयो यति डिफ्रेन्स? अझै हामी मेन कुरामा त आएकै छैन, वर्डप्रेसमा हामी आएकै छैन कि। वर्डप्रेस सिक्नुभन्दा अगाडि, वेबसाइट डेभलपमेन्ट वर्डप्रेसबाट वेब डेभ गर्नुभन्दा अगाडि यति कुराहरू मैले तपाईँहरूलाई एक्स्ट्रा लाइक एडिसनल कुराहरू चाहिँ भनिरहेको छु। बुझ्नुभयो भने वेबसाइट भनेको के रहेछ, एउटा स्ट्याटिक पेज अथवा स्ट्याटिक वेब भयो, त्यसमा चाहिँ रिड ओन्ली मात्र कन्टेन्ट हुन्छ, we can not interact, we can not do anything के। ल बुझ्नुभयो? वेबसाइट भनेको कुनै पनि कम्पनीको वेब पेज भयो, कुनै पनि कसैको पोर्टफोलियो, ब्लग, यिनीहरू सबै हाम्रो वेबसाइटभित्र पर्छ। वेब एप्लिकेसन भनेको डाइनामिकली चेन्ज हुने, कन्टेन्टहरू चेन्ज हुने, इन्ट्रेक्सन गर्न मिल्ने, हरेक कुराहरू चाहिँ एकदम चेन्ज हुने, त्यस्तो खालकोलाई चाहिँ वेब एप्लिकेसन भनिन्छ। अब वेब डेभलपमेन्ट भनेको के हो? Simply the process of developing website or web application is known as web development. Web development भनेको के हो? यो concept, domain, hosting, design and development, सबै प्रोसेसलाई चाहिँ हामी के भन्छौँ? वेब डेभलपमेन्ट भन्छौँ। वेब डेभलपमेन्टमा चाहिँ के हुन्छ भन्दा तिनवटा पार्ट हुन्छ, तिनवटा भन्दा पनि चारवटा पार्ट हुन्छ। मैले चाहिँ फ्रन्ट एन्ड भनेको चाहिँ हाम्रो यो हामी जति पनि युजरहरूले देख्छौँ नि त्यो सबै के हो, यो फ्रन्ट एन्ड हो, यो सब के हो, यो फ्रन्ट एन्ड हो। यो कैलाश क्लाउडको के हो, सब फ्रन्ट एन्ड हो, यिनीहरू सब के हो, फ्रन्ट एन्ड हो। ब्याक एन्ड भनेको लजिक। फ्रन्ट एन्डमा जहिले पनि हामीले इलिमेन्ट्सहरू, फ्रन्ट एन्ड इलिमेन्ट्सहरू देख्छौँ होइन, भिजुअल्सहरू देख्छौँ, इन्ट्रेक्ट गर्छौँ, टेक्स्टहरू, इमेजेसहरू देख्छौँ। अब ब्याक एन्डमा चाहिँ के हुन्छ, यसको मेन लजिक हुन्छ कि ब्याक एन्डमा सर्भरबाट डाटाहरू कसरी आइरहेको छ, त्यो सबै कुराहरू चाहिँ के भित्र पर्छ, ब्याक एन्डमा पर्छ। फ्रन्ट एन्ड भनेको युजरको पर्सपेक्टिभबाट हुने भयो, ब्याक एन्ड भनेको कुनै पनि डेभलपरले अथवा कुनै पनि एडमिनले चलाउनेलाई चाहिँ के भनिन्छ, बेसिकली ब्याक एन्ड भनिन्छ। फुल स्ट्याक डेभलपमेन्ट भनेको चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्ड दुइटैलाई डेभलप गर्ने एउटा कुनै पनि इन्जिनियर हुन्छ भने त्यसलाई चाहिँ फुल स्ट्याक डेभलपर भनिन्छ। तर अहिले हामीले सिक्ने भनेको वेबसाइटको तिनवटा पाटो हुँदो रहेछ अथवा दुईवटा पाटो हुँदो रहेछ। एउटा भनेको फ्रन्ट एन्ड, त्यो भनेको हामीले सिम्पली एज अ युजरको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ फ्रन्ट एन्ड हुने भयो। ब्याक एन्ड भनेको चाहिँ जुन जहाँ चाहिँ मेन लजिक लेखिएको छ त्यो वेबसाइट डेभलप गर्नको लागि, त्यो वेब एप्लिकेसन डेभलप गर्नको लागि, त्यसलाई चाहिँ के भनिन्छ, ब्याक एन्ड भनिन्छ। अब हामी वर्डप्रेसको पर्सपेक्टिभबाट फ्रन्ट एन्ड भनेको के हो र ब्याक एन्ड भनेको के हो भनेर हेर्छौँ है त। अनि फुल स्ट्याक भनेको चाहिँ दुइटैको कम्बिनेसनलाई चाहिँ फुल स्ट्याक भन्छ। यदि अर्को कुरालाई पनि यहाँनिर एड गर्ने हो भने के कुरा एड गर्न मिल्छ भन्दाखेरि फोन नम्बरमा डाटाबेस भनेर एड गर्न मिल्छ कि। डाटाबेस भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो वेबसाइटमा भएको सबै कन्टेन्टहरू, हाम्रो वेबसाइटमा भएको सबै कुराहरूलाई चाहिँ एक ठाउँमा स्टोर गरेर राख्ने एउटा भाँडोलाई चाहिँ के भनिन्छ, डाटाबेस भनिन्छ। सो बेसिकली के हो, यो सबैको कम्बिनेसनलाई चाहिँ के भनिन्छ, वेब डेभलपमेन्ट भनिन्छ। ल फाइनल्ली अब हामी आयौँ यहाँनिर। तपाईँहरूलाई म एउटा लिङ्क दिन्छु, तपाईँहरू सबैजनालाई मैले एउटा लिङ्क दिएँ, यो लिङ्कलाई सबैजनाले खोल्नु होला। बुझ्नुभयो होला है वेब डेभलपमेन्ट भनेको के रहेछ। यसमा तिनवटा पार्ट हुन्छ, फ्रन्ट एन्ड हुँदो रहेछ, ब्याक एन्ड हुँदो रहेछ। फ्रन्ट एन्ड भनेको हामीले हेर्न मिल्ने एज अ युजरको पर्सपेक्टिभबाट, ब्याक एन्ड भनेको चाहिँ कुनै पनि एडमिन, कुनै पनि डेभलपरले एक्सेस गर्न मिल्ने अथवा डाटाहरू कसरी म्यानिपुलेट भइरहेको छ, कसरी म्यानेज भइरहेको छ भन्ने कुराहरू चाहिँ त्यहाँभित्र पर्छ है। यो testwp.com भन्नेमा चाहिँ यो तपाईँहरू सबैजना जानु होइन। सो यसले चाहिँ के गर्छ भन्दाखेरि बेसिकल्ली हामीलाई चाहिँ 7 दिनको लागि, जस्ट 7 डेजको लागि सेम टु सेम वर्डप्रेसको ड्यासबोर्डदेखि लिएर एभ्रिथिङ दिन्छ। यो लाइभ हुन्छ कि 1 GB free site दिन्छ होइन। अनि कतिवटा साइट बनाउन मिल्छ भन्दाखेरि दुईवटा साइट बनाउन मिल्छ अरे। अनि त्यसपछि गएर हामीले यसमा बनाएको साइट चाहिँ अर्को हाम्रो रियल डोमेनमा चाहिँ के गर्न मिल्छ, ट्रान्सफर गर्न मिल्छ। यसले चाहिँ 2 दिनदेखि 7 दिनसम्मको फ्री ट्रायल दिन्छ। ल अरू कुरा हामीलाई केही पनि चाहिएन। Setup with no sign up रिक्वायर्डमा click गर्नुभन्दा अगाडि यसमा क्लिक गर्नु अनि यसमा क्लिक गर्नु। ओके, यति क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूको your brand new site is here भनेर आउँछ। तपाईँहरूले यो सबै क्रेडेन्सियल, साइटको नेम, साइटको यो लिङ्क, यो युजरको आइडी पासवर्ड चाहिँ के गर्नु, कपी गर्नु अनि यहाँनिर गएर एनओटी नोट प्याडमा क्लिक गर्नु, नोट प्याडमा क्लिक गरेर यसमा पेस्ट गर्नु, कन्ट्रोल भी गरेर पेस्ट गर्नुभयो। यति चाहिँ गर्नु ल। मैले अहिले सिकाएको कुरा चाहिँ भर्खरै गरिहाल्नु ल सबैजनाले। के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा testwp.com.comमा जानु पर्यो, त्यसपछि गएर यसमा क्लिक गरेर यसमा क्लिक गर्नु पर्यो अनि यो जति पनि यो सबै कुराहरू आएको छ नि यसलाई चाहिँ कपी गरेर कहाँ राख्नु पर्यो, नोटप्याडमा सेभ गर्नु पर्यो। यो तपाईँहरूलाई चाहिन्छ है। मैले फाइलमा जान्छु, सेभ एजमा गर्छु, के गर्छु भन्दाखेरि डेस्कटपमा गएर के भनेर सेभ गर्छु भन्दाखेरि 5 days workshop WP credential भनेर सेभ गरेँ। ल यति गर्नु त ल सबैजनाले यति गर्नु अनि यसलाई केही पनि नकाट्नु है फेरि। ल यति गर्नु त, यहाँनिर गएर क्लिक गरेर गर्नु अनि यसलाई चाहिँ सेभ गरेर राख्नु। मैले चाहिँ नोटप्याडमा सेभ गरिसकेँ। अब चाहिँ मैले यसलाई काट्दा पनि केही फरक परेन। मैले चाहिँ वेबसाइटको नाम सेभ गरेँ, युआरएललाई सेभ गरेँ अनि त्यसपछि यो युआरएल तपाईँहरूले यदि यसरी क्लिक गरेर यहाँनिर खोल्नुहुन्छ भने you see a brand new website के है। ल छिटो गरौँ है, अब चाहिँ गरौँ है प्र्याक्टिकल्ली। गर्नुभयो सबैजनाले छिटो fast. Token is not valid भन्छ त सर भन्छ है, टोकन भ्यालिड भन्छ। यहाँनिर I एग्रीमा क्लिक गर्नु न, यसमा क्लिक गरेर बल्ल यसमा क्लिक गर्ने अनि एक्सेस it नाउमा क्लिक गऱ्यो भने वेट, अब यहाँ म्याजिक हुन्छ एकछिनमा। नाइस। ल यो हो हामीले सिक्ने भनेको यो हो कि अब हामी सबजनाले सिक्ने भनेको यो हो। यो चाहिँ हाम्रो वर्डप्रेस अथवा वर्डप्रेसको ब्याकएन्ड हो, यो चाहिँ हाम्रो वर्डप्रेसको फ्रन्ट एन्ड हो। देख्नुभयो? फास्ट है, यति गरौँ है आज चाहिँ सबैजनाले यति गरौँ है। म आज हाम्रो यति नै होला सायद कन्टेन्ट, हेर्नु त यति नै हो कन्टेन्ट, इन्स्टल वर्डप्रेससम्म कन्टेन्ट हो हाम्रो। जस्ट यति चाहिँ गरेको हुनु पऱ्यो सबैजनाले है।
लिङ्कमा क्लिक गर्ने हो।
अहिले भर्खर के आएको थियो, I एग्रीमा क्लिक गरेपछि, I एग्रीमा क्लिक गरिसकेपछि केमा क्लिक गर्ने, I एग्रीमा क्लिक गरेपछि set it up no sign up रिक्वायरमा click गरेपछि यस्तो इन्टरफेस आउँछ तपाईँहरू सबैजनाको। अनि यसलाई चाहिँ कपी गरेर नोटप्याडमा सेभ गर्ने भनेर भने मैले। फास्ट गरौँ है, यो वेबसाइट भयो तपाईँहरूको 7 दिनको लागि।
त्यसपछि चाहिँ
यहाँसम्म आयो, यसलाई कपी गर्नुभयो।
हजुर। हजुर, नोटप्याडमा पनि सेभ गरेँ।
अब नोटप्याडमा जस्ट मैले नोटप्याडमै होइन कि तपाईँले जहाँ राख्न सक्नुहुन्छ त्यहीँ सेभ गर्नु, यसरी युज गर्नुभयो।
हजुर।
हेर्नु है सबैजनाले।
2 दिनको लागि मात्र छ त, 7 दिन छैन।
के भएन, 2 दिनको लागि भयो 4 दिनको लागि भए पनि केही पनि फरक परेन, हामी सिक्ने हो।
सक्सेसफुल्ली यो वेबसाइट वाज सेटअप सक्सेसफुल्ली
भयो। अनि यसलाई सेभ गर्न त आइहाल्छ होला है तपाईँहरूलाई। भन्नु खोजेको यो क्रेडेन्सियल चाहिँ सेभ गरेर राख्नु पऱ्यो तपाईँहरूले है।
हजुर भयो।
भयो,
सेभ भएपछि हाम्रो युआरएलमा एडमिन एरिया युआरएलमा क्लिक गर्ने होला होइन?
हजुर एक्सेस it नाममा क्लिक गर्नुभयो।
ए त्यसमा हो,
हजुर यहाँ क्लिक गर्नुभयो।
एक्सेस क्लिक गरेँ।
ल यो आयो, एकछिन वेट गर्नु, आयो आयो कि नै?
त्यो चाहिँ यहाँ ड्यासबोर्ड चाहिँ आयो, तर भित्रपट्टि ओके गट it गर्ने हो कि?
हो ओके गट it गरेँ, मैले काटिसकेको थिएँ। ओके गट इटमा क्लिक गर्नु, अब यस्तो आयो होला,
ड्यासबोर्ड चाहिँ देखिरहेछ।
यस्तो आयो। अब के गर्नु भन्दाखेरि अब हामीले सिक्नुपर्छ होइन, यसलाई बुक मार्क गरेर राखिदिनु त यहाँनिर। अब यसको नाम चाहिँ के लेख्नु भन्दाखेरि 5 days WordPress site। ल ओके डन, बुक मार्क भयो यहाँनिर 5 डे WordPress site भनेर। अब भोलि मैले यहीँबाट क्लिक गरेर सिकाउँछु। यहाँसम्म आउनुभयो होइन, ड्यासबोर्डसम्म आउनुभयो है, आउनुभयो। यही हो हाम्रो वेबसाइट। यदि हामीले डोमेन होस्टिङ किनेर यदि युज गर्छौँ भने पनि हाम्रो वेबसाइट यस्तै हुन्छ। म तपाईँहरूलाई देखाइहालेँ। ल रोक्नु है, मेरो vishalrijal.info.np को म चाहिँ ड्यासबोर्डमा गएँ, सेम टु सेम छ। रोक्ने यहाँनिर धेरै कुराहरू छ है, त्यही भएर यहाँनिर यस्तो आइरहेको छ। सेम टु सेम आयो ड्यासबोर्ड। यता हेर्नु त, यतापट्टिको चाहिँ मेरो धेरै कन्टेन्टहरू भएको भयो, यसलाई इग्नोर गर्नु। यदि तपाईँहरूलाई यस्तो हेर्दाखेरि झ्याउ लाग्यो भने ल हेर्नु, तपाईँको र मेरो ड्यासबोर्ड एउटै छ। यसबाट आएको ड्यासबोर्ड र यसबाट आएको ड्यासबोर्ड र यसबाट आएको ड्यासबोर्ड एउटै छ। मेरो चाहिँ यो vishalrijal.info.np को WP admin भयो, सेम छ।
देख्नु भएको छ सबैजनाले?
ठिक छ।
इन्ट्रेक्सन गर्नु पऱ्यो है। ल हेर्नु, अब हामीले यो चाहिँ मेरो अफिसियल साइट भयो, तर हामीलाई चाहिँ के भयो भन्दाखेरि यो टेस्ट डब्लुपीले चाहिँ 7 दिनको लागि तैँले वर्डप्रेस सिक्न त, टेस्ट गरे हेर्न त भनेर दिएको हो। अब हामी के गर्छौँ, मजाले यो उसबाट यो वर्डप्रेसको सबै कुराहरू यो खोतलेर हेर्छौँ, यो खोतलेर हेरेर सबै कुरा सिक्छौँ। यति कुरा हो। भोलि चाहिँ मैले ड्यासबोर्डको बारेमा एक्सप्लेन गर्छु कि बल्ल। अब तपाईँहरूलाई म एसाइनमेन्ट दिन्छु, मभन्दा जान्ने हो भने। ल यति आयो। यदि तपाईँहरू सबैजना यहाँसम्म आउनु भएको छैन भने म फेरि एकचोटि गर्न रेडी छु है। यति चाहिँ गरेको हुनुपर्छ। सेभ गरेपछि के गर्नुभयो सर? मैले सेभ गरेँ, जस्तै मैले अहिलेको सेभ गरेँ, के नामले सेभ गरेको थिएँ, मैले डेस्कटपमा सेभ गरेको थिएँ 5 डेज वर्कसप भनेर हो। मलाई चाहिँ के छ भन्दाखेरि मेरो यो युजरको एडमिन छ, युजर र पासवर्ड दिएको छ यसमा। भोलि गएर मैले यसलाई लगइन गर्नु पऱ्यो भने यो आइडी र पासवर्ड चाहिँ मसँग होस् भनेर चाहिँ मैले यसलाई सेभ गरेर राखेको। कता गयो? ल आई के गर्ने छ, I एग्रीमा क्लिक गरेपछि यसमा क्लिक गरेपछि set it up, no sign up require गरेपछि यस्तो आउँछ। यसलाई कपी गरेर राख्ने अनि एक्सेस it नाउमा क्लिक गर्ने, यस्तो ड्यासबोर्ड आउँछ। यदि कसैले गर्नु भएको छ भने होइन, स्क्रिन सेयर गरेर देखाइदिन सक्नुहुन्छ है। कसैले देखाउने हो? मेरो अगाडि पुगेको म थोरै रोक्नु, एकचोटिमा दुईवटा बनाउन मिल्छ। म चाहिँ यो साइटलाई युज गर्छु। मैले यसलाई काटिदिएँ, मैले सब राखेँ होइन। सो तपाईँहरू सबैभन्दा सुरुमा चाहिँ यो साइटमा आउनु पऱ्यो है, दुईवटाभन्दा बढी दिँदैन। सो मैले अनि त्यसपछि गएर यसमा क्लिक गर्नु पऱ्यो, सेट it अपमा क्लिक गर्नु पऱ्यो, यसरी आउँछ रिपिट है। अनि यसलाई चाहिँ के गरेर राख्नु पऱ्यो, कपी गरेर राख्नु पऱ्यो। म चाहिँ यो साइटलाई एक्सेस गर्दिनँ, भयो। अब मेरो भ्याइयो, अब दिनमा दुईचोटि मात्र पाउँछु मैले। ल मेरो लागि चाहिँ साइट के हो, यो हो। अब मैले यदि यसलाई यसरी काटिदिएँ भने पनि, ल हेर्नु, अब मैले काटिदिएँ भने एउटा कुरा भनेको मसँग अघि मैले सेभ गरेर राखेको लगइन क्रेडेन्सियल छ, अर्को भनेको मैले यहाँ बुकमार्क गरेको छु। सिम्पली म यसमा बुकमार्कमा क्लिक गरेर के गर्छु, यसलाई एक्सेस गर्छु। ल आजको मेरो मेन मोटिभ भनेको होइन यहाँसम्म लिएर आउनु हो कि तपाईँहरूलाई जति पनि यो कुराहरू भने नि, जति पनि हामीले यो कुराहरू सिक्यौँ नि, यो चाहिँ सब एक्स्ट्रा कुराहरू तपाईँहरूलाई सबै कुरा थाहा होस् भनेर। हामी त वर्डप्रेस गर्दैछौँ नि त। सो तपाईँहरूलाई मेरो मेन मोटिभ भनेको यहाँसम्म लिएर आउनु हो। यदि तपाईँहरू यहाँसम्म आउनु भएन भने म चाहिँ आज अनसक्सेसफुल भएँ। ल को कसले मैले भनेसम्म मैले भने जति गर्नुभयो, ह्यान्ड रेज गर्नु अथवा
यहाँसम्म त गरियो। अनि यो डाउनलोड गरेर पनि गरिन्छ नि होइन यसमा?
हजुर। अब यसको फाइदा म भन्छु तपाईँहरूलाई।
वर्डप्रेस डाउनलोड गरेर।
यदि मैले तपाईँहरूलाई एउटा छ ज्याम डाउनलोड गरेर अनि अर्को छ वर्डप्रेस डाउनलोड गरेर होइन, त्यो गर्न लगाएको भए कति झन्झटिलो हुन्थ्यो, त्यसले हाम्रो पिसीको रिसोर्सेस खान्थ्यो, स्लो हुन्थ्यो। अनि अर्को प्लेटफर्म छ लोकल भन्ने छ होइन, लोकल डब्लुपी भनेर हान्यो भने एउटा लोकल भन्ने छ, यहाँबाट पनि साइटलाई बनाउन मिल्छ होइन। यसले पनि के गर्छ, हाम्रो रियलमा यहाँनिर खाने भयो क्या, स्पेस खाने भयो। तर यसको फाइदा म तपाईँहरूलाई देखाऊँ। म यहाँनिर एउटा पोस्टमा जान्छु, जस्ट तपाईँहरू इग्नोर गर्नु है यसमा, यो कुरालाई इग्नोर गर्नु। म तपाईँहरूलाई अब एउटा कुरा देखाउँछु। मैले बनाएको साइट हो, मैले कुनै पनि डोमेन होस्टिङ लिएको छैन है डोमेन होस्टिङ। अब सिकम वर्डप्रेस फ्रीमा 7 डेजको लागि। ल ठिक छ, के मैले के लेखेको भनेर तपाईँहरूलाई म थोरै देखाउँछु। ल जस्ट सबैजनाले यो लिङ्कलाई एक्सेस गर्नु त, यो लिङ्कलाई एक्सेस गर्नु त। ल मैले भर्खरै हालेको कन्टेन्ट आयो कि नै तपाईँहरूले मैले भर्खरै हालेको कन्टेन्ट हेर्न पाउनुभयो कि नै?
आयो।
पाउनुभयो?
आयो। हजुर।
पाउनुभयो कि नै? यसलाई तपाईँले यसरी क्लिक गर्नु, आयो कन्टेन्ट।
आयो।
यो कुरा तपाईँको ल्यापटपमा डिस्प्ले छ कि नै?
आयो। छ।
ल हो, यो हो कि भोलि म तपाईँहरूलाई के के कुराहरू दिन्छु होइन। अब मैले त तपाईँहरूलाई गर्न सक्ने बनिरहेको हुन्छु, तर तपाईँहरूलाई एसाइनमेन्ट त दिनुपर्ने होला नि त मैले होइन, केही न केही गरेर आउनुहोस् भनेर हो। अब म तपाईँहरूलाई मजाले काम दिन्छु, तपाईँहरू भोलि मभन्दा जान्ने भएर आउने। ल हेर्नु त, मैले एउटा साइट बनाएँ, don't care about यो साइटको, यो चाहिँ हाम्रो डोमेन नेम हो कि, यो चाहिँ यदि भन्ने हो भने हो। अनि यो चाहिँ हाम्रो वर्डप्रेस भयो। अब हामीले यहाँनिर कन्टेन्टहरू सबै कुराहरू राख्न पाउँछौँ कि, बुझ्नुभयो नि होइन। ल यो साइटको यो कन्टेन्ट एक्सेस गर्न पाउनुभयो, सेम टु सेम वर्डप्रेस हो है यो।
सेम टु सेम, यसमा केही पनि फरक छैन। केही सिकाउनु भयो भनेर म दङ्ग पर्नु भएको होला, सेम टु सेम वर्डप्रेस होला। ठिक छ नि है? यहाँसम्म आउनुभयो कि नै? खोइ त कसैले केही भन्दै भन्नु भएन।
ठिक छ, राम्रो छ, यहाँसम्म आइसक्यो।
वर्डप्रेस तपाईँहरूले छुनुभयो, ओके ठिक छ। अब भोलिको हाम्रो के छ रोक्नु है, मसँग यहाँनिर एउटा प्रेजेन्टेसन अथवा एउटा मसँग यो छ। यो भनेको चाहिँ के हो भन्दाखेरि आज हामीले पढेको भनेको यति हो। यो पढ्यौँ, यो पढ्यौँ, यो पढ्यौँ, यति पढ्यौँ। अब भोलि हामीले पढ्ने भनेको के हो? भोलि हामीले पढ्ने भनेको नेभिगेटिङ the WordPress dashboard, अनि यिनीहरू चाहिँ हामी पढ्छौँ। ल, वर्डप्रेस भनेको के हो? Why use WordPress? ल यो हेरौँ त यहाँ, यो पनि रहेछ थोरै। I hope सबैजना यो ड्यासबोर्डसम्म आइपुग्नु भयो होला है। यदि तपाईँहरू ल्यापटपमा हुनुहुन्छ भने चाहिँ यहाँसम्म आएको हुनुपर्छ। नम्बर 1 काम भनेको डोमेनको लागि रजिस्ट्रेसन, नम्बर 2 काम भनेको यो मैले तपाईँहरूलाई बुकमार्क गर्न सिकाएको छु है, मैले तपाईँहरूलाई बुकमार्क गर्न सिकाएको छु। यसमा क्लिक गरिदिनु भयो भने यहाँनिर आउँछ। भोलि हामी यसमा क्लिक गर्ने हो अनि काम सुरु गर्ने हो। ल अब अर्को कुरा यहाँनिर थोरै छ। ल वर्डप्रेस भनेको चाहिँ के हो? वर्डप्रेस भनेको चाहिँ एउटा popular open source content management system हो। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो कन्टेन्टहरू सबैले चाहिँ के गर्ने काम गर्छ? म्यानेज गर्ने काम गर्छ। हाम्रो ब्लग्सहरू, हाम्रो कन्टेन्टहरू, हाम्रो वेब पेजेसहरू सबै कुरालाई चाहिँ के गर्ने काम गर्छ? म्यानेज गर्ने काम गर्छ। सबैभन्दा सुरुमा चाहिँ यो ब्लग्सको लागि मात्र बनेको थियो, तर यो यति फ्लेक्सिबल हुँदै गयो, यति धेरै पपुलारिटी गेन गर्दै गयो कि अहिले के छ, प्रोफेसनल वेबसाइटहरू पनि वर्डप्रेसमा बन्छ, इ कमर्स साइटहरू बन्छ, अथवा धेरै कुराहरू चाहिँ वर्डप्रेसमा गर्न मिल्छ। किन वर्डप्रेस युज गर्ने भन्दाखेरि it is very easy to customize होइन। वर्डप्रेसबाट हामीले कुनै पनि काम गर्दाखेरि यो ड्यासबोर्ड हो, हामी सबै काम यहीँबाट गर्ने हो। यहाँबाट सबै कुराहरू म्यानेज गर्न मिल्छ, कस्टमाइज गर्न मिल्छ, एडिट गर्न मिल्छ, सबै कुरा चाहिँ हामीले यहीँबाट गर्न मिल्छ। अनि त्यसपछि गएर यो वर्डप्रेसमा बनेको साइट चाहिँ मोबाइल फ्रेन्डली हुन्छ होइन, इजी टु युज हुन्छ। अनि त्यसपछि गएर सेक्युरिटी पनि हुन्छ होइन, वेबसाइट वर्डप्रेसमा बनेको वेबसाइट सेक्युर पनि हुन्छ, हामीले त्यस्तो अनसेक्योर हुन्छ भनेर भन्न मिल्दैन होइन। धेरै कुराहरू चाहिँ एकदम राम्रोसँग डेभलप गऱ्यो भने, प्रोफेसनली तरिकाले डेभलप गऱ्यो भने यसमा बनाएको साइट पनि एकदम सेक्योर हुन्छ होइन। सो वर्डप्रेस भनेको चाहिँ एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, अनलाइन कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो, जसले चाहिँ हाम्रो सबै कन्टेन्टहरूलाई म्यानेज गर्ने काम गर्छ, ओभरअल रूपमा सबै कन्टेन्टहरूलाई म्यानेज गर्ने काम गर्छ। अनि त्यसपछि गएर सबै कन्टेन्टहरूलाई म्यानेज गर्ने काम गर्दै गर्दाखेरि यो कसरी उ गर्छ यो हेर्नु पर्दैन अहिले। सबै कुराहरू चाहिँ कस्टमाइज गर्न मिल्छ होइन। सो त्यही भएर चाहिँ हामी वर्डप्रेस युज गर्छौँ। तर यसलाई चलाउँदै गइसकेपछि चाहिँ वर्डप्रेस किन युज गर्छौँ भनेर चाहिँ बिस्तारै तपाईँहरूले थाहा पाउनुहुन्छ। तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ अब मैले थोरै भने वर्डप्रेस भनेको एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम रहेछ, ओपन सोर्स रहेछ, जसले पनि युज गर्न पाउँछ होइन। फ्रीमा पनि कतिपय कुराहरू चलाउन पाइन्छ। अनि एडभान्स फिचरहरू चाहियो भने हामीले कुनै पनि पेड प्लगइनहरू युज गर्नुपर्ने हुन्छ, पेड थिमहरू युज गर्नुपर्ने हुन्छ। त्यो कुरामा हामी जाँदै जाँदैनौँ अहिले। सिर्फ और सिर्फ वर्डप्रेस भनेको के हो, यसले के कसो हुँदो रहेछ भनेर चाहिँ तपाईँहरूले यो कुराहरू चाहिँ एक्सप्लोर गर्नु पर्यो। भोलि तपाईँहरू सबैजना यहाँसम्म आउनुभयो कि आउनु भएन, मलाई चाहिँ एक कुरा मात्र टेन्सन छ, अरू केही पनि कुराको टेन्सन छैन। तपाईँहरूले अरू कुरा बुझ्नुभयो होला। के छ, जम्मा दुईजना मात्र आउनुभयो, एकजना बोलिरहनु भएको छ, सोधिरहनु भएको छ, इन्ट्रेक्ट गरिरहनु भएको छ। अर्को प्रदीप तिमल सिन्हाजीले चाहिँ म चाहिँ वर्डप्रेसको ड्यासबोर्डसम्म चाहिँ इन्स्टल गरेँ टेस्ट डब्लुपीबाट भनेर भन्नुभयो। अरू कोही छैन। 25जनामा दुईजना, एकजना म भइहालेँ, 22जनाले।
भयो दाइ।
भयो?
ड्यासबोर्डमा चाहिँ।
हो, ड्यासबोर्डसम्म मात्र आउने हो आज तपाईँहरू। सिर्फ और सिर्फ इन्स्टल वर्डप्रेस फर्स्ट स्टेप। भोलि ड्यासबोर्डको एक्सप्लेनेसन, भोलि पोस्ट भनेको के हो, मिडिया भनेको के हो, पेज भनेको के हो, कमेन्ट भनेको के हो, एपियरेन्स, प्लगइन, यो सबै कुराहरू चाहिँ भोलि हेर्छौँ क्या हामी। अनि लास्टमा गएर मैले तपाईँहरूलाई भनि नै हालेँ होइन, यतिको एउटा तपाईँहरूको साइट प्लस अर्को के अरे यतिको एउटा साइट र तपाईँहरूलाई यदि ब्लग बनाउन मन छ भने चाहिँ म सिकाउँछु, भ्याइएन भने अथवा अरू केही भयो भने चाहिँ तपाईँहरूले सिम्पली मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। यो ब्लग्स र पोर्टफोलियो चाहिँ कन्फर्म। ल आउनु पऱ्यो है ड्यासबोर्डसम्म। ल सबैजना आउनुभयो होला है, यस लेखिदिनु ल, आउनेले यस लेखिदिनु ल, यस यस फास्ट छिटो छिटो। ल ड्यासबोर्डसम्म बुकमार्क गर्नुभयो है, नोटप्याडमा सेभ पनि गर्नुभयो है आइडी पासवर्ड।
गुड। ल्यापटप छ भने यति चाहिँ मजाले गर्नुभयो कि जस्ट अबको केही टाइममा तपाईँहरूले मजाले एउटा वेबसाइट बनाउनुहुन्छ। ल, खुसी लाग्यो धेरैजनाले चाहिँ यो एटलिस्ट ड्यासबोर्डसम्म आउनुभयो वर्डप्रेसको। आज मेरो मेन मोटिभ भनेकै एटलिस्ट वर्डप्रेस इन्स्टल गराउनु थियो र डोमेन होस्टिङको बारेमा अलिकति भन्नु थियो होइन। आजको मेन मोटिभ भनेको यो हो। यदि तपाईँहरूलाई मैले अब एसाइनमेन्ट भन्नु पऱ्यो भने एकचोटि यहाँनिर को छ है, सिएसआइटीबाट को छ यहाँनिर? सफल भाइ छ कि छैन यहाँ, अथवा अरू कोही छ यहाँ?
म छु, भन्नु न।
ए, के गर्नु पर्यो भन्दा, के गर्दा सजिलो हुन्छ भन्दाखेरि एउटा वाट्सएप ग्रुप बनाइदिनु भयो भने चाहिँ त्यसमा केही मेसेजहरू ड्रप गर्न अथवा एसाइनमेन्टहरू ड्रप गर्न अथवा कुनै रिसोर्सेसहरू ड्रप गर्नको लागि चाहिँ हेल्प अलिकति सजिलो हुन्थ्यो। जसले गर्दाखेरि चाहिँ केही कुराहरू मैले त्यहाँ ड्रप गरिदिएँ भने चाहिँ अब यहाँ पार्टिसिपेन्ट्सहरूले चाहिँ सबैजनाले चाहिँ त्यो कुनै रिसोर्सेस छ भने त्यो पढेर आउनुहुन्थ्यो, कुनै भिडियो छ भने त्यो हेरेर आउनुहुन्थ्यो, अलिकति फर्दर लर्निङ्स अथवा थोरै एसाइनमेन्टहरू दिन सजिलो हुन्थ्यो भनेर मात्र हो है। अब के के छ यसको पोसिबिलिटिज?
पोसिबिलिटिज त सबैले नम्बर आइदर सिएसआइटिएनलाई अथवा यहीँ ड्रप गरिदिए पनि अहिले एकैछिनमा बन्थ्यो त्यो त।
ल।
हुन्छ, हामी सेयर गर्छौँ।
ल, एउटा वाट्सएप ग्रुप चाहिँ उहाँहरूले बनाइदिनुहुन्छ।
टिप्नु
तपाईँहरूको काम भनेको चाहिँ नम्बर ड्रप गरिदिने, नम्बर ड्रप गरिसकेपछि नम्बर चाहिँ उहाँहरूले लिनुहुन्छ। म अनि एसाइनमेन्ट चाहिँ म त्यो ग्रुपमा राखिदिन्छु अथवा फर्दर कुराहरू पनि म केही पऱ्यो भने मेसेज पनि गर्दा भयो, रिप्लाई गर्छु होइन। अनि अर्को कुरा भनेको चाहिँ अब रोक्नु है त, अर्को कुरा भनेको चाहिँ यहाँबाट सिम्पली मलाई रिच आउट पनि गर्न सकिन्छ है। जस्तो केही भइहाल्यो भने अथवा केही छ भने म चाहिँ फेसबुकमा अलिकति धेरै एक्टिभ हुन्छु। नम्बर चाहिँ टिप्नु होला है, यहाँनिर फेरि यो मिटिङ इन भएपछि भ्याइन्छ। ओके, वाट्सएप ग्रुप लिङ्क चाहिँ जिमेलमा आउँछ भन्नुभएको छ है, त्यो गर्दा नि हुन्छ। वाट्सएपबाट ग्रुप बनाउने, जिमेलमा पठाइदिने लिङ्क, इन्भिटेसन लिङ्क, त्यहाँबाट जोइन गर्दा पनि हुन्छ। ल ड्रप, ल नम्बर पनि ड्रप गरिदिनु। ल ओके, आजको के छ तपाईँहरूलाई केही सोध्न छ भने 9:35 भएछ होइन, मैले कुराहरू सेयर गरेँ। म तपाईँहरूलाई एसाइनमेन्ट अब म त्यहीँ पठाइदिन्छु। हामी ड्यासबोर्डसम्म आइहाल्यौँ। फर्दर केही कुराहरू सोध्न छ अथवा लाइक अब म आज मैले वर्कसप जोइन गरिहालेँ होइन, जोइन गरेँ, अब म भोलि बिहानतिर दिउँसोतिर अथवा अहिले बेलुकातिर फुर्सद छ भने म केही अलिकति केही कुराहरू लर्न गर्न सक्छु, केही रिसोर्सेसहरू पढेर आफैले केही सिक्न सक्छु भन्ने त्यो क्युरियोसिटी छ भने पनि मलाई सोद्धा हुन्छ। अनि प्लस म तपाईँहरूलाई मैले भनिहालेँ, म तपाईँहरूलाई एसाइनमेन्ट दिन्छु, त्यो पनि गरेर एसाइनमेन्ट चाहिँ सेयर गरिदिनु भयो भने चाहिँ त्यो पनि एकदम हेल्पफुल हुन्छ। यदि त्यस्तो केही छ भने चाहिँ अब माइक अन गरेर बोल्दा हुन्छ है त। ल मैले चाहिँ यो सबैलाई काटेँ अहिले।
यो हामीले यो कोर्समा चाहिँ गुगल एडसेन्स कसरी अन गर्ने यस्तोहरू कुरा सिक्दै छिर्छौँ।
गुगल एडसेन्सतिर चाहिँ हामी जाँदैनौँ होला त्यति धेरै माथि। हामीले चाहिँ वर्डप्रेसको एसइओ होइन, वर्डप्रेसभित्र कस्तो कस्तो एसइओ सेटिङ्सहरू छ त्यसलाई हेर्छौँ। अनि त्यसपछि गएर अर्को कुरा भनेको चाहिँ एउटा वर्डप्रेसको एसइओ टुल योस्ट एसइओलाई चाहिँ एक्सप्लोर गर्छौँ। अनि म चाहिँ एउटा कन्टेन्टलाई अप्टिमाइज गरेर पनि देखाउँछु, जसले गर्दाखेरि चाहिँ तपाईँहरू एउटा वर्डप्रेस साइट बनाएर तपाईँहरू कन्टेन्ट पब्लिस गर्न सक्नुहुन्छ, एउटा ब्लग साइट बनाउन सक्नुहुन्छ। अनि फर्दर बिस्तारै सिक्दै जानुभयो भने गुगल सर्च कन्सोलसम्म चाहिँ म वेबसाइटलाई सबमिट गर्न सिकाइदिन्छु। अनि गुगल एनालिटिक्स पनि पोसिबल भयो भने म त्यो सिकाइदिन्छु। गुगल एडसेन्स एकाउन्ट चाहिँ त्यति माथि चाहिँ अलिक पुग्दैनौँ हामी है। यदि केही भयो भने मलाई मसँग पर्सनली सोद्धा पनि हुन्छ। बुझ्नुभयो?
त्यस नेपालबाट गर्न मिल्छ मिल्दैन, मतलब ब्याङ्क अकाउन्टहरू यिनीहरू के अरे
उस चाहिन्छ डेबिट के अरे डलर कार्ड चाहिन्छ।
डलर कार्डै चाहिन्छ?
डलर कार्ड चाहिन्छ नि, पनि नर्मल नेपालमा गाह्रो छ, त्यसको लागि डलर कार्ड चाहिन्छ।
ए, नर्मल डेबिट कार्ड नै चाहिँदैन?
वेबसाइटको अथवा एसइओसँग रिलेटेड होइन, यदि कसैले ब्लगिङ गर्न खोजिरहनु भएको छ भने चाहिँ सिम्पली तपाईँहरू चाहिँ त्यहाँबाट गर्न सक्नुहुन्छ। केही क्वेरी छ भने सोद्धा हुन्छ है। अब गुगल एडसेन्ससँग रिलेटेड केही छैन, यदि राम्रो रिसोर्सेस छ भने म त्यसलाई सेयर गरिदिन्छु होइन, आफूले जानेको कुरा सेयर गर्ने त हो नि।
अनि त्यो हामी सी प्यानलहरू युज गर्ने सिक्छै सिक्दैन? I mean त्यो होस्ट।
सी प्यानल, सी प्यानल भनेको रोक्नु रोक्नु है त, म अहिले देखाइदिइहाल्छु।
हजुर।
सी प्यानल भनेको तपाईँले अब होस्टिङ लिइसकेपछि मात्र हुने कुरा हो होइन। यहाँनिर देख्नुभएको छ लगइन टु सी प्यानल भनेर।
देखिरहेको
यो चाहिँ मेरो उस भयो होइन, मैले होस्टिङ दिएको छु। अब म लगइन भयो। अब अहिले भर्खरै हामीले जुन कुरा हामीले सिक्यौँ नि वर्डप्रेस, यो चाहिँ सिर्फ वर्डप्रेसको ड्यासबोर्ड भयो कि, हाम्रो हातमा केही छैन, हामी सिर्फ और सिर्फ वर्डप्रेस सिक्छौँ क्या, बुझ्नुभयो?
छु।
अब यहाँनिर सी प्यानलबाट धेरै कुराहरू गर्न मिल्छ, जस्तै डोमेन्समा तपाईँले भन्नुभयो नि त, अहिले भन्नुभएको कुरा मैले सिकाइदिइहालेँ।
ओके।
जस्तो मैले यहाँनिर दुईवटा डोमेन बनाएको छु होइन, देख्नु भएको छ?
देखिरहेको छु।
यो चाहिँ मेन डोमेन भयो, यो चाहिँ मेरो पोर्टफोलियो भयो। अब मैले अर्को डोमेन एड गर्नु पऱ्यो भने चाहिँ म यहाँ क्लिक गर्छु, यहाँनिर मेरो अर्को नयाँ डोमेन एड गर्छु, अनि यसलाई केही पनि गर्दिनँ, सबमिट गर्छु। मेरो नयाँ अर्को डोमेन के, मेरो अर्कै डोमेन छ अरे vishalrijal.com, त्यसलाई चाहिँ मैले यहाँबाट एड गर्ने हो कि, अथवा मैले के गर्ने, यसको साटो चाहिँ मैले अगाडि अर्को एक्सटेन्सन लगाएँ भने DIGI digital विशाल यो लगाएँ भने मेरो अर्को वेबसाइट बनाउन मैले सकेँ कि, बुझ्नुभयो?
त्यो वर्डप्रेसको फाइल पनि यसमा अपलोड गर्ने हो?
हुन्छ, त्यसको मिल्छ।
दुई तिनजना एकैचोटि बोल्नुभयो, मैले केही सुनिनँ।
वर्डप्रेसको फाइल पनि यसमै अपलोड गर्ने हो भन्दा कि?
हजुर, वर्डप्रेसको भोलि गएर हामीले यहाँबाट एउटा साइट बनायौँ भने एउटा के हुन्छ, एउटा प्लगइन यहाँ छ कि तपाईँले हेर्नुभयो भने ब्याकअप एन्ड माइग्रेसन भनेर छ होइन। ब्याकअप एन्ड माइग्रेसनमा गएपछि चाहिँ के हुन्छ भन्दाखेरि यसमा बनाएको साइटलाई चाहिँ हामी डाउनलोड गर्छौँ .json फाइलमा, अनि अर्कोमा अपलोड गर्छौँ कि, बुझ्नुभयो?
ए, अनि त्यो कन्टेन्टहरू
हाम्रो अफिसियल रियल हो, हामीले वेबसाइटलाई अपलोड गर्न मिल्छ, डाउनलोड गरेर अपलोड गर्न मिल्छ। तपाईँहरू अहिले 7 दिनमा तपाईँहरू पोर्टफोलियो वेबसाइट यहाँ बनाउनु, लास्टमा त्यसलाई डाउनलोड गरेर राख्नु, अनि आफूले डोमेन होस्टिङ लिएपछि त्यो साइटलाई त्यसमा अपलोड गरिदिनु, पुरै सिद्धियो। तपाईँहरूले बनाएको सब काम खेरै जाँदैन, तर डाउनलोड चाहिँ गर्नु पऱ्यो।
त्यो हामीले कन्टेन्टहरू अपडेट गर्छौँ अब एड गरेर होइन, अर्को ब्लग
हजुर
पोस्टहरू के एड गरेर के एउटा
हजुर, पोस्टहरू पनि एड गरेर देखाइदिने।
होइन होइन, यो पोस्ट एड गऱ्यो नि यसरी, फेरि हामीले त अब एउटा फाइल त अपलोड गऱ्यो होइन सुरुमा, अनि त्यो फेरि पोस्टहरू एड गरेर फेरि डाउनलोड गरेर अपलोड गर्नुपर्छ सी प्यानलमा।
हजुर हजुर, पर्दैन पर्दैन। यदि मैले यो वर्डप्रेस भर्खरै मैले यो जुन साइट छ नि मेरो, यसको मैले यसलाई मैले पुरै डाउनलोड गर्न मिल्छ कि, यसको फाइलै एउटा जेसन फाइल बन्छ होइन, डब्लुपी माइग्रेसन भन्ने हुन्छ, त्यसले चाहिँ पुरै टोटल्ली हाम्रोमा भएको पेजेसहरू, पोस्टहरूदेखि लिएर मिडियाहरूदेखि लिएर सबै डाउनलोड गरिदिन्छ, अनि हामीले अर्कोमा अपलोड गर्दा बित्तिकै त्यो साइट जस्ताको तस्तै हुन्छ।
हजुर। होइन, मतलब कन्टेन्टहरू अपडेट गर्छौँ नि हामीले कुनै एड गरेर, त्यो फेरि अपडेट गर्नलाई त्यो कन्टेन्टहरू फेरि डाउनलोड गरेर हाल्नुपर्छ कि भने पर्दैन?
हजुर, पर्दैन पर्दैन, एडिटमा गएर अब मैले यसमा यसलाई गर्नु पऱ्यो एडिट गर्ने हो, बुझ्नुभयो?
होइन, यो बुझेँ, एउटा कन्टेन्ट भएन, सपोज अर्को नयाँ कन्टेन्ट हाल्नु पऱ्यो नि, कि होस्ट गर्दाखेरि वर्डप्रेसै खोल्छ यसरी ड्यासबोर्डै?
हजुर हजुर, अब अर्को नयाँ कन्टेन्ट एड गर्नु पऱ्यो भने के गर्ने भन्नुभएको तपाईँले?
हजुर।
यो मेरो एउटा पोस्ट मैले अहिले भर्खर हालेको हो, अब म यहाँनिर नयाँमा जान्छु।
हजुर। यो त बुझेँ, यो त वर्डप्रेसमै गऱ्यो नि त। मैले चाहिँ होस्टिङ गरेपछि यो ड्यासबोर्डै आउँछ हो भन्नु खोजेँ कि मैले।
आउँछ, ड्यासबोर्डै आउँछ, पुरै आउँछ,
सेमै आउँछ।
ए
ड्यासबोर्डै आउँछ, सी प्यानल सब आउँछ।
ए ओके।
ड्यासबोर्ड पुरै आउँछ। अब हामीले चाहिँ यदि होस्टिङ गरिसकेपछि चाहिँ यहाँबाट चाहिँ यसरी गर्न मिल्छ होइन। यो कुराहरू भन्दा पनि तपाईँहरू पहिला वर्डप्रेस सिक्नु, अनि त्यसपछि बल्ल बल्ल इन्भेस्ट गर्दा भयो नि त होइन। म पहिला सबै कुरा सिकाउँछु तपाईँहरूलाई, यहाँबाट वर्डप्रेस सबै चलाउन सिकाउँछु, सब कुराहरू सिकाउँछु, त्यसपछि गएर तपाईँहरूले होस्टिङ लिनुभयो भने चाहिँ धेरै कुराहरू चाहिँ यहाँबाट अब सबै कुराहरू यो ड्यासबोर्ड हेर्दाखेरि नौलो लागिरहेको होला, तर सुरुमा मलाई पनि नौलो लागेको थियो, अहिले चाहिँ म बानी परिसक्यो चलाउँदा चलाउँदा होइन। सो सबै कुराहरू ल सी प्यानलदेखि लिएर होइन सबै कुराहरू वर्डप्रेस इन्स्टल यहीँबाट गर्न मिल्छ आफ्नो डोमेनमा होइन। अहिले चाहिँ तपाईँहरू सिर्फ म भोलि तपाईँहरूलाई यो सबै कुराहरू वर्डप्रेसको सिकाउँछु, अनि त्यहाँबाट फर्दर कन्टिन्यू गर्नु होला त होइन। तपाईँले भन्न खोज्नु भएको मैले बुझेँ होइन। यदि कन्टेन्टहरू के भइहाल्यो भने अथवा सी प्यानल अथवा सबै कुराहरू हामीले एक्सेस गर्न मिल्छ कि मिल्दैन यदि उस भयो भने भनेर सबै कुरा एक्सेस गर्न मिल्छ। यो विशाल रिजाल जुन यो प्रोपर्टी छ नि, यसको सबै कुरा चाहिँ सी प्यानलबाट इजिली एक्सेस गर्न मिल्छ। तर अहिले त्यहाँसम्म नपुग्नु, तपाईँ अहिले सिर्फ और सिर्फ वर्डप्रेसलाई चाहिँ सिक्ने ट्राई गर्नु है। कसैलाई केही कन्फ्युजन छ अरू? Hello hello, हजुर आजको रेकर्डिङ मैले यहाँ गर्दैछु, टेन्सन लिनु पर्दैन, recording in progress.
आजको लागि
Recording CSITN चितवनबाट नै भइरहेको छ। त्यो भोलि चाहिँ CSITN चितवनको युट्युब च्यानलबाट सबको लागि एसेसिबल हुने गरी प्रोभाइड हुन्छ युट्युब च्यानलमा पब्लिकली नै।
ल उहाँहरूले पनि रेकर्ड गर्नुभएको रहेछ, मैले पनि रेकर्ड त गरिरहेको छु।
हजुर, रेकर्ड हामीले नै गरेछौँ।
ल ओके, हजुरले कुन कुन ल्याङ्ग्वेजमा वेबसाइट क्रिएट गर्नुभएको? मैले यो वेबसाइट क्रिएट गरेको वर्डप्रेसमा हो। मैले अहिले जति पनि वेबसाइटहरू देखाएँ त्यो सब मैले बनाएको वर्डप्रेसमा हो। मेरो एउटा ब्लग छ, एजुकेसनल ब्लग छ, जसमा चाहिँ मैले क्लास 6 देखि क्लास 10 सम्मको कन्टेन्टहरू, नोटहरू च्याप्टर वाइज राखिरहेको छु। त्यो ब्लग पनि मैले, त्यो साइट पनि मैले वर्डप्रेसबाटै बनाएको हो। जुन तपाईँले भन्नु खोज्नुभयो केबाट बनाउनु भयो भनेर, यो साइट मैले वर्डप्रेसबाटै बनाएको हो। अनि त्यसपछि गएर यो साइट पनि मैले वर्डप्रेसबाटै बनाएको हो। यो मेरो पोर्टफोलियो साइट हो, यो साइट पनि मैले वर्डप्रेसबाटै बनाएको हो। सिम्पल छ, यसमा अझै कुराहरू धेरै कुराहरू गर्न बाँकी छ। म तपाईँहरूलाई यत्तिकै एउटा वेबसाइट बनाउन मजाले सिकाउँछु। बुझ्नुभयो सुशान्तजी? लोकल होस्टमा कसरी वर्डप्रेस इन्स्टल गर्ने सर, बेस्ट भिडियो ड्रप गरिदिनु न। ठिक छ, यदि कसैलाई लोकल होस्टमा सिक्न मन छ भने जस्ट थोरै मसँग टाइम छ, 21 जना हुनुहुन्छ, 15 मिनट बाँकी छ, सबैजनाले हेर्नु है त फास्ट। ल सोधिहाल्नु भयो। सबैभन्दा सुरुमा के एउटा लोकल भन्ने पाइन्छ कि, मेरो सिस्टम यति धेरै चलिरहेछ है, म ट्याबहरू सब बन्द गर्छु एकछिन, जस्ट युजफुल ट्याबहरू मात्र राख्छु एकदम। ओहो, यो अपडेटलाई मैले अहिले क्यान्सल रिमाइन्ड मी लेटर गरिदिएँ, अहिले मलाई यो अपडेट चाहिएन, यसलाई पनि मैले बन्द गरिदिन्छु। ल यता हेर्नु, यो एउटा लोकल भन्ने पाइन्छ होइन। सिम्पली तपाईँहरू केमा के गर्नु भन्दाखेरि यहाँ जानु, लोकल डब्लुपी डाउनलोडमा जानु, अनि त्यसपछि गएर यो लोकल डब्लुपी भन्ने छ, म यो लिङ्क ड्रप गरिदिइहालेँ। ल हेर्नु है, मैले तपाईँहरूलाई लोकल होस्टबाट पनि गर्दा हुन्छ, तर सिम्पली यसमा डाउनलोड गरेर इन्स्टल गर्नु होला है। मेरोमा चाहिँ अलरेडी डाउनलोड छ, यसमा डाउनलोड क्लिक गरेर इन्स्टल गर्नु। ल ओके, डाउनलोड क्लिक गरेर इन्स्टल गरेपछि तपाईँहरू यो इन्टरफेस पाउनुहुन्छ हो। यो इन्टरफेस पाइसकेपछि तपाईँहरूले के गर्नु पऱ्यो भन्दाखेरि यहाँनिर आउनुहुन्छ तपाईँहरू, केही छैन, यो मेरो वर्डप्रेस ट्रेनिङ भन्ने छ होइन। यदि मैले यो उस गरेँ भने मैले वर्डप्रेस सिक्दाखेरि बनाएको साइट हो यो होइन। अब मैले के गर्छु भन्दा यहाँ प्लसमा क्लिक गर्छु, क्रिएट न्यू साइटमा क्लिक गर्छु अनि कन्टिन्यू क्लिक गर्छु। राम्रोसँग हेर्नु है, यो साइटको नाम चाहिँ मैले के दिएँ अरे मानौँ 5 days WordPress workshop, ठिक छ। यसलाई मैले क्लिक गरिदिएँ, प्रिफर्ड, ठिक छ, यसलाई मैले क्लिक गरिदिएँ। वेबसाइटको युजर नेम के राख्ने, वेबसाइटको युजर नेम मैले अहिले एडमिन राखिदिएँ, केही फरक परेन। एडमिन, वर्डप्रेसको password ADMIN admin admin, add site, done. एकछिन टाइम लिन्छ है, वेट फर सम टाइम। अब मेन बेफाइदा भनेको चाहिँ अहिले जुन मैले लोकलमा साइट बनाएको छु नि, यो चाहिँ कसैले पनि एक्सेस गर्न मिल्दैन कि। यो सिर्फ और सिर्फ म वर्डप्रेस सिक्नको लागि पर्सनल्ली मैले मात्र चलाउन मिल्छ यो। एकछिन चाहिँ वेट गर्नु, यसलाई मैले यस गरिदिन्छु, यसले अब सबै कुरा एक्सेस माग्छ है। मैले यहाँ लिङ्क ड्रप गरिदिएको छु, हेर्नु है। एकछिन यसले डाउनलोड गर्दैछ वर्डप्रेसलाई, सबै कुरा यसले कस्टमाइज गर्छ। कति टाइम लिएको हो, एकछिन टाइम लिन्छ है। यसले सबै वर्डप्रेसको जति पनि कुराहरू छ नि त्यो सबै लोकली डाउनलोड गर्नुपर्छ क्या। अब यसले जुन अघि हामीले टेस्ट डब्लुबीबाट गरेको थियौँ नि, त्यो सबै अनलाइनमा म्यानेज थियो कि, तर त्यसको लिमिटेसन भनेको 7 दिनसम्म मात्र हामीले फ्रीली युज गर्न पाउँछौँ। तर टेन्सन नलिकन मजाले सिक्ने हो। स्टिल इन्स्टलिङ भनिरहेछ, कति टाइम लिन्छ, जस्ट गफ गर्दै गरौँ न, अरू केही छ भने सोध्दै गरौँ न। ज्याम गर्दा भयो, ज्यामबाट पनि मिल्छ, तर मैले अहिले मेरोमा ज्याम छ कि नै, ए छ रहेछ, ज्याम रहेछ, तर अहिले यसलाई छोडिदिउँ। वर्डप्रेसको फाइल डाउनलोड गर्नुपर्छ, त्यसपछि गएर एसडक्समा राख्नु पऱ्यो, त्यसपछि गएर त धेरै टेक्निकल जान्छ कि, त्यो भएर लोकलबाट गरेपछि सबजनाले बुझ्ने वान क्लिकमा। ल ओके डन, मेरो यो वेबसाइट बन्यो। अब म के गर्छु, ओपन साइटमा क्लिक गर्छु। मेरो वेबसाइट बन्यो 5 डेज वर्डप्रेस। अब यसलाई मैले यसको लिङ्क गरेर दिएर तपाईँहरूले खोल्न मिल्दैन है, ब्याडली तपाईँहरूले खोल्न मिल्दैन। अनि त्यसपछि गएर यसको मैले प्यानललाई एडमिन गर्नु के अरे डब्लुपी एडमिनलाई एक्सेस गर्नु पऱ्यो।
मैले आइडी पासवर्ड के राखेको थिएँ? एडिएमआइएन एडमिन अनि एडिएमआइएन एडमिन एडमिन लगइन गरेँ। ल सेम टु सेम ड्यासबोर्ड, केही फरक पाउनुभयो तपाईँहरूले? मैले यो 5 डेज यो लोकलबाट गरेको, तर के छ यदि तपाईँले यसमा काम गर्नुभयो भने चाहिँ 7 दिनपछि अथवा 1 वर्षपछि पनि यो लस हुने चान्स छैन, तपाईँको ल्यापटपै बिग्रिनु पर्यो। दुईटै तरिका मैले सिकाएँ इन्स्टल गर्ने, जसरी पनि मैले तपाईँहरूलाई आज यही ड्यासबोर्डमा लिएर आएर छोडेँ होइन त, जसरी पनि यही ड्यासबोर्डमा लिएर आएर छोडेँ होइन त।
ल्यापटप बिग्रे पनि आइडी पासवर्ड थाहा भए त हुन्छ होला।
होइन होइन होइन, ल्यापटप बिग्रेर अब हुँदैन नि। ल्यापटप बिग्रियो यो भने त मैले यसको अनलाइन होइन भनेर, यो तपाईँहरूले एक्सेसै गर्न मिल्दैन, यो लोकल्ली हो। यो मेरो सर्भर पनि मै हो, सर्भर पनि मै हो, होस्टिङ पनि मै हो, डोमेन नेम पनि मै हो, यो मेरो कम्प्युटर बाहेक अरू कसैले पनि एक्सेस गर्न मिल्दैन।
ए लोकल्ली डाउनलोड भएको।
सिएसआइटी, ल यसको एन्सर चाहिँ सिएसआइटीले दिनुहुन्छ। एसाइनमेन्ट मैले दिन्छु, एसाइनमेन्ट कम्प्लिट गर्नेले पाउन पनि सक्नुहुन्छ। एसाइनमेन्ट चाहिँ कम्प्लिट गर्नुपर्छ है, म एसाइनमेन्ट दिएकै छैन। ल बुझ्नुभयो तपाईँहरूले यो लोकल्ली कसरी गर्ने भनेर? Did you understand? के छ? ए आइयो नि त जहाँको त्यहीँ। कसले सोध्नु भएको थियो? प्रदीप तिमल सिन्हा। बुझ्नुभयो लोकल्ली कसरी गर्ने? सिम्पली लोकल भन्ने प्लेटफर्म डाउनलोड गर्ने, ज्यामबाट पनि गर्न मिल्छ, नमिल्ने होइन है। ल हेर्नु, ज्यामबाट पनि गर्न मिल्छ, मेरोमा ज्याम पनि छ, सबै कुरा इन्स्टल भएर गरेर राखेको छु राख्न त। अहिले के के भइरहेको छ, पोर्ट अर्कैले युज गरिरहेको छ, म यता लोकल खोलिरहेको छु नि त, त्यही भएर हो। ल एनी मोर क्वेसन्स? एकदम मलाई त कस्तो वर्डप्रेसको ब्लग्स मात्र हो कि अरू साइट पनि लोकल होस्ट गर्न मिल्छ सिएसआइटीको? सबै कुरा यहाँ बनाउनु मिल्छ। अब मैले यहाँबाट ब्लग बनाउँछु भन्ने पनि ब्लग बनाएर पछि एक्सपोर्ट गर्न पाएँ आफ्नो रियल साइटमा होइन। रियल मैले मजाले लोकल होस्टमा बसेर म मेरो वेबसाइट पुरै डेभलप गर्छु, अनि त्यसपछि गएर त्यसलाई चाहिँ म अनलाइन लिएर जान्छु भन्नको लागि सबै साइट यहाँ बनाउने होइन। तर यो साइट बनाएसम्म कसैले पनि हेर्न पाउँदैन है, किनकि यो लोकल्ली हो। यो लोकल्ली मेरो 127.0.0.0.1 भन्ने एउटा 127.0.0.1 भन्ने एउटा लोकल होस्टको एउटा सर्भर एउटा आइडी हुन्छ होइन। मैले बाहेक अरू कसैले एक्सेस गर्न पाउँदैन यो। तर भोलि गएर तपाईँले यहाँ सबै साइट बनाउनु भयो, डेभलप गर्नुभयो भने अनि तपाईँहरूले माथि गएर आफ्नो साइटलाई चाहिँ माथि होस्टिङमा अथवा भर्चुअल स्पेसमा अपलोड गरेर चाहिँ त्यसलाई लाइभ बनाउन सक्नुहुन्छ। र वर्डप्रेसबाट सिर्फ ब्लग वेबसाइट मात्र होइन, खतरा खतरा वेबसाइट बनाएका हुन्छन् है। लर्निङ म्यानेजमेन्ट सिस्टम स्कुलको लागि वेबसाइट भइरहेको हुन्छ, कम्पनीजहरूले वेबसाइट बनाउँछन्। सो वर्डप्रेस इनिसियल्ली चाहिँ ब्लगको लागि थियो, तर वर्डप्रेसले यति धेरै फ्लेक्सिबिलिटी छ कि अब वर्डप्रेसबाट धेरै कुराहरू गर्न मिल्छ। बुझ्नुभयो सुशान्त श्रेष्ठ?
हामीले जुन हाम्रो होस्टिङ गर्छौँ नि, नयाँ डोमेन बनायौँ नि एउटा डोमेन, अनि अर्को डोमेन क्रिएट गर्नुपर्छ भन्नुभयो नि, त्यसरी कसैलाई चाहिँ हामीले क्रिएट गरेर अरूलाई दिन सक्यो होइन?
हजुर हजुर
यो उसले आफ्नो प्यानलमा युज गर्न सक्छ, आफ्नो वेबसाइटहरू।
हजुर, मैले अस्ति भर्खरै एकजनाको मैले कम्प्लिटली मैले आफैले होस्टिङ पर्चेस गरेँ होइन, आफैले डोमेन सेटअप गरेँ, कम्प्लिटली वर्डप्रेस साइटलाई इन्स्टल गरेँ होइन। अनि मैले कैलाश क्लाउडको मान्छेसँग कुरा गरेर मेरो यो लगइन प्यानल, यो क्रेडेन्सियल चाहिँ यो जिमेलमा ट्रान्सफर गरिदिनु भनिसकेपछि के भयो भन्दाखेरि मेरोबाट चाहिँ त्यो सबै एक्सेस उडेर अहिले उसकोमा गयो कि, नत्र मेरो यहाँनिर दुई तिनवटा थियो होइन, यो लगइन प्यानलै अर्कोमा सिफ्ट भयो क्या। भन्नु खोजेको यदि मैले कोही क्लाइन्टको काम लिएँ भने म आफै होस्टिङ गरेर आफै सबै काम गर्छु, जब काम भइसक्छ नि अनि त्यसपछि गएर यो होस्टिङलाई चाहिँ म त्यो जिमेलमा चाहिँ ट्रान्सफर गरिदिन्छु भनेपछि यो होस्टिङ सलक्क जान्छ। यदि कसैलाई केही त्यस्तो केही समस्या पऱ्यो अथवा केही गर्नु पऱ्यो भने चाहिँ मलाई भन्दा पनि भयो होइन, म सबै कुरा गरिदिउँला बरु। अनि त्यसपछि गएर तपाईँहरूको जिमेलमा चाहिँ तपाईँहरूको लगइन प्यानललाई चाहिँ सिफ्ट गर्न लगाइदिन्छु कैलाश क्लाउडकोसँग बोलेर। तपाईँले भन्नुभएको एन्सर थाहा पाउनुभयो आनन्दले गरेर।
मैले भनेको मैले पर्चेस गरेर कसैलाई मैले बेच्नलाई केही यसो हुन्छ नि साइटहरू बनाएर अथवा त गरिदिन्छु, होस्टिङको चार्जले लिन्छु भनेर काम गर्न सकियो नि त।
हजुर। त्यो सेयर्ड होस्टिङ धेरैले यस्तो गरिराखेका हुन्छन् होइन, आफूले चाहिँ अलिकति होस्टिङ लिने अनि त्यसको चाहिँ सर्टेन चाहिँ कसैलाई दिने, त्यो बापत चाहिँ अब होस्टिङ गरिदिए बापत चाहिँ 400 500 रुपियाँ चार्ज गरिराखेका हुन्छन्। म होस्टिङ लिन्छु, म तिम्रो साइट ल होस्ट गरिदिन्छु, मलाई चार्ज दिऊ। जस्तो अहिले त मैले भर्खरै कसैको .com.np domain त मैले भर्खर होस्ट गर्न सक्छु नि त, सक्दिनँ र सक्छु नि त। अब त्यो बापत चाहिँ मैले चार्ज त्यस्तो गर्नु पाउनुभयो त त्यो चाहिँ तपाईँको इच्छा भयो त अब, बुझ्नुभयो?
हजुर।
त्यो अब तपाईँले आफूले लिएर अनि अरू कसैलाई एज अ त्यो भाडामा घटे जस्तो भयो कि।
मिल्छ मिल्छ।
त्यो गर्न पायो।
जस्तै अब म यहाँ लगइन प्यानलमा जान्छु होइन, म तपाईँहरूलाई लाइभ गरेर देखाउँछु, मसँग सबै छ। अब म यहाँनिर डोमेन DOMA domain छ यहाँ होइन, डोमेनमा क्लिक गरेपछि ल हेर्नु, म मेरो यो भनेको मेन डोमेन भइहाल्यो होइन। मेन डोमेनमा के छ, मेरो सब डोमेन पनि छ, तर यदि मैले क्रिएट न्यू डोमेनमा क्लिक गरेँ भने यहाँनिर अब मैले मानौँ sandesh.com.np लाई चाहिँ के गरेँ अनि एड गरिदिएँ भने चाहिँ अनि यो डोमेन चाहिँ एड हुन्छ।
जस्तो हामीले अघि हाम्रो आफ्नोमा छ नि .com.np हामी फ्री ल्याएको छौँ नि, .com.np नै राख्नुपर्छ, .com मात्र राखे पनि हुन्छ अरू एक्सटेन्सन गर्दाखेरि?
हजुर। होइन होइन होइन, .com.np त हामीलाई फ्रीमा दिएको डोमेन हो, .np झुन्डेको भएर हो होइन, तर हामीले त्यसलाई चेन्ज गर्नु पर्दैन।
नयाँ बनाउँदाखेरि चाहिँ जे बनाए पनि हुन्छ नयाँ बनाउँदा?
यदि तपाईँहरूले .com किन्ने हो भने चाहिँ आफैले पे गर्नुपर्छ कि।
छैन भनेको जस्तो हामीले अर्को बनाउनु पर्यो होइन, त्यो हामीले चाहिँ नयाँ बनाउनु थालेको छौँ नि अहिले डोमेन, त्यो बनाउँदा चाहिँ एक्सटेन्सन हामीले चाहिँ डोमेन नेम चाहिँ .com.np नै राख्नुपर्ने।
हजुर हजुर, .com.np नै राख्नुपर्ने एक्सटेन्सन चाहिँ मैले ट्रान्सफर my डोमेनमा जाने, आफ्नो अगाडिको लेख्ने, पछाडिको एक्सटेन्सन चाहिँ .com.np राख्ने, अनि त्यसलाई चाहिँ इन्टिग्रेट गरेर अनि फर्दर डोमेन होस्टिङ गरेर अनि लाइभ गर्ने हो।
ए त्यही त, ठिक छ। ओके।
बुझ्नुभयो? ल, यदि कसैले के क्वेरी छ भने सोध्नु होला है। लोकलबाट पनि मैले गर्न सिकाएँ, अनि पछि गएर यसलाई स्टप साइट गर्ने, अनि काटेपछि चाहिँ यो चाहिँ सर्भर हो क्या। अहिलेको यो यिनीहरू दुईवटा वेबसाइटको लागि यो चाहिँ सर्भर हो। यदि मैले स्टार्ट साइट गरेँ भने चाहिँ रन हुन्छ, नत्र रन हुँदैन, जस्ट ठिक छ। यदि तपाईँहरूले कसरी इजी लाग्छ त्यसरी गर्नु होला है। मैले दुईवटै तरिकाले वर्डप्रेस इन्स्टल गर्न सिकाएँ, एउटा लोकल, एउटा चाहिँ टेस्ट डब्लुपीबाट। यदि तपाईँहरूको पिसीले धान्छ भने चाहिँ लोकल इन्स्टल गर्दा पनि भयो, नत्र भने चाहिँ it's okay to use test WP। ल, यदि कसैलाई केही क्वेरी छ भने चाहिँ सोधौँ। त्यसो भए वेब प्रोग्रामिङको के काम भयो, जाभा भयो, के के छ यस्तो हो। कस्टम कोडेड साइटहरू पनि बनाउन मिल्यो होइन, वर्डप्रेस पनि बनाउन मिल्यो। वर्डप्रेस भनेको चाहिँ एउटा प्लेटफर्म हो जसले चाहिँ वर्डप्रेस के अरे जसले चाहिँ वेबसाइट डेभलप गर्नको लागि एउटा प्लेटफर्म दिन्छ होइन, त्यहाँबाट हामीले वेबसाइटहरू बनाउन सक्छौँ। रिक्वायरमेन्ट्स हुन्छ कि यदि तपाईँसँग बजेट छ, यदि तपाईँको रिक्वायरमेन्ट एकदमै हाई छ भने त सबै कुरा वर्डप्रेसले गर्न सक्दैन, कतिपय कुराहरू वर्डप्रेसले गर्न सक्दैन होइन। कतिपय कुरा यदि तपाईँहरूको रिक्वायरमेन्ट चाहिँ वर्डप्रेस एउटा सिम्पल वेबसाइट बनाउनु छ, एकदम सिम्पल बजेट छ, अनि त्यसपछि गएर त्यो सबै त्यस्तो त्यस्तो कुराहरू छ भने तपाईँहरू वर्डप्रेसमा जान सक्नुहुन्छ। अनि त्यसपछि पछि गएर तपाईँहरू केही अलिक खत्रै तरिकाले केही गर्नु पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ हामी कोडिङमा पनि जानुपर्ने हुन्छ। So that's only the difference. Requirements के छ भन्ने कुरामा म्याटर गर्छ। वर्डप्रेस हुँदा हुँदै किन त्यो त्यत्रो कोडिङ सिक्ने भनेर त्यो चाहिँ त्यस्तो चाहिँ भन्न मिल्दैन। अलिकति आफ्नो रिक्वायरमेन्ट हुन्छ, आफ्नो काम हुन्छ होइन सबै कुराको। सो त्यही हो, वर्डप्रेस कतिपय कुरामा सुइटेबल छ, कतिपय कुरामा सुइटेबल नहोला होइन। कुनै पोर्टफोलियो बनाउनु पऱ्यो अथवा कुनै काम गर्नु पऱ्यो, कुनै साइट बनाउनु पऱ्यो र त्यो वर्डप्रेसमा हुन्छ भने आफ्नो रिक्वायरमेन्ट फुलफिल भइरहेछ भने त्यसमा बनाउने। अब आफूले चाहिएको फिचर्सहरू खतरा खतरा कुराहरू चाहिएको छ भने चाहिँ त्यसमा त्यति बेला चाहिँ कस्टम कोडेड बनाउनु पर्छ। सो वर्डप्रेस हुँदा हुँदै किन कोडिङ गर्ने अनि किन गाह्रो काम गर्ने, त्यो चाहिँ अलिकति मिल्दैन, बुझ्नुभयो? रिक्वायरमेन्ट्समा भर पर्छ के गर्ने भनेर। अहिले चाहिँ हामी वर्डप्रेस वेबसाइट डेभलपमेन्ट सिक्दैछौँ। सो let's learn, बुझ्नुभयो होला है। अनि फ्रीको डोमेन भनेको चाहिँ हामीले .com.np चाहिँ मर्केन्टाइलले दिन्छ आफ्नो नामको डोमेन चाहिँ होइन। कन्ट्री स्पेसिफिक डोमेन चाहिँ एउटा सिटिजनसिप भएको मान्छेलाई चाहिँ एउटा डोमेन चाहिँ लिन पाउँछ भनेर एउटा रुल्स आएको भएर चाहिँ .com.np हामीले फ्रीमा पाएको हो, नत्र .com लिनु पऱ्यो भने चाहिँ हामीले पे गर्नुपर्ने हुन्छ। ल, यदि कसैले अरू केही क्वेरिजहरू छ भने चाहिँ ड्रप गरौँ, नत्र भने चाहिँ बिस्तारै लिभ गर्दा पनि हुन्छ है। रेकर्डिङ्स पाउनुहुन्छ, वाट्सएप ग्रुप पनि बन्छ, इमेलमा पनि आउँछ अथवा के के हुन्छ उहाँहरूले हेर्दै हुनुहुन्छ। म एसाइनमेन्ट पनि ड्रप गरिदिन्छु वाट्सएप ग्रुपमा, मलाई एड गर्नु होला है। म नम्बर चाहिँ तपाईँलाई पर्सनल ड्रप गरिदिन्छु।
लिभ गर्नुभन्दा पहिला आजको यो वर्कसप एकदमै इन्साइटफुल र इन्फर्मेटिभ बनाउनको लागि हाम्रो मेन्टर विशाल रिजाल दादालाई धेरै धेरै thank you. अनि मैले चाहिँ सम क्वेरिजहरू देखेको थिएँ त्यहाँ च्याट बक्समा about CS Association of Nepal Chitwan, र अहिले अब टाइम छ त्यो हल्का एक्सप्लेन गरौँ बुझौँ सबैले भनेर म चाहिँ हल्का भन्छु है त, हजुरहरूले सोधेकै भएर।
हजुर।
सिएसआइटिएन चितवन भनेको चाहिँ CSIT Association of Nepal Chitwan हो, जसले चाहिँ चितवनमा भएको सिएसआइटी पढाउने तिनवटा college, Chitwan college of technology, Lumbini ICT college र वीरेन्द्र मल्टिपल क्याम्पसको स्टुडेन्टहरूको collectively non profitable non political organization हो। यसले चाहिँ जुन हामी सिएसआइटी पढ्दाखेरि क्लासमा पढ्छौँ नि थ्योरिटिकल नलेज र जुन रियल लाइफमा प्र्याक्टिकल थ्योरिजहरू, प्र्याक्टिकल कुराहरू हुन्छ नि, त्यो बिचको ब्रिज, इन्डस्ट्री र एजुकेसन बिचको ग्यापको लागि चाहिँ एज अ ब्रिज काम गर्ने भएर यस्तै इन्डस्ट्रीमा चाहिने डिफ्रेन्ट वर्कसपहरू, स्किलहरू लिएर चाहिँ विद्यार्थीहरूलाई अझै बढी नलेजियस बनाउँछ। अब यसले चाहिँ स्पोर्टहरू पनि अर्गनाइज गर्छ र मेनली यसको काम भनेको चाहिँ यस्तै वर्कसपहरू, इभेन्टहरू अर्गनाइज गर्ने हो र यसले गरिरहेको हुन्छ। यदि हजुरहरू चितवनको कुनै पनि कलेजमा सिएसआइटी पढ्दै हुनुहुन्छ भने चाहिँ अन्डर टियु हजुर चाहिँ यसको पार्ट बन्न सक्नुहुन्छ। अनि सर्टिफिकेटको पनि कुरा भएको थियो। सर्टिफिकेट चाहिँ यो अब अनलाइन इभेन्ट भएको भएर यसको सर्टिफिकेट पनि अनलाइन हजुरहरूलाई लास्ट डेमा जसले सबै दिन आउनुभयो, जसले आफ्नो अब हाम्रो मेन्टरले दिएको असाइनमेन्टहरू गर्नुभयो, उहाँहरूले सर्टेनली नै सर्टिफिकेट पाउनुहुन्छ र सर्टिफिकेट अनलाइन हुनेछ। अरू केही क्वेरिज भए सोध्न सक्नुहुन्छ।
के क्वेरिज भए चाहिँ ड्रप गर्नु होला है। यदि सिएसआइटी एसोसिएसन अफ नेपालको बारेमा त चितवनको बारेमा त उहाँले भनिहाल्नुभयो, यदि अरू नै केही छ भने पनि सोद्धा भयो। अनि आजको इभेन्टमा अथवा आजको टपिक्सहरूमा केही कन्फ्युजन छ भने अझै पनि सोद्धा हुन्छ। यति धेरै क्वेरिज आयो कि मलाई पनि एकदम हुन्छ नि इन्टरेक्टिभ भएपछि अलिकति एक्साइटेड पनि हुन्छु। सो म भोलिको लागि चाहिँ एकदमै धेरै एक्साइटेड छु। आज चाहिँ मैले तपाईँहरूलाई ड्यासबोर्डसम्म मात्र लगेर छोडेको छु। म तपाईँहरूलाई केही रिसोर्सेसहरू दिन्छु होइन, दिउँसोतिर अथवा आफ्नो टाइम मिलाएर यदि कसैले पढ्न चाहनुहुन्छ भने होइन, त्यो रिसोर्सेसहरू भोलिलाई हिट हुने गरी पनि दिन्छु। प्लस एसाइनमेन्टको लागि चाहिँ केही केही मेटेरियल्सहरू म ड्रप गरिदिन्छु। So if you have any more queries सोद्धा हुन्छ, नत्र भने चाहिँ बिस्तारै लिभ गरौँ। सबैजनालाई गुड नाइट है त, शुभरात्रि, see you tomorrow.
Okay, queries नभएको भए everybody can leave. Thank you our mentor and thanks to all the audience presenting who are willing to learn. Bye bye and good night.
Good night, bye bye.